मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकार गठन भएको 20 दिन पुगेको छ। कामको गराई, रफ्तार र यसले देखाएको दिशानिर्देश हेर्दाखेरि यो परिपक्व देखिन्छ। विशेष गरी आफू मात्रै होइन, राष्ट्रिय दल मान्यता प्राप्त 6वटा राजनैतिक दलकै घोषणापत्रका सार संक्षेपलाई समेत सरकारले भावी कार्यनीतिको एउटा मार्ग निर्देशकको चित्र तय गरेपछि यसले को पक्ष को प्रतिपक्ष भन्दा पनि सर्वपक्षीय हुन खोजेको छ। कतिपय दूरगामी महत्त्वका निर्णयहरू पनि अगाडि गरेको छ। हिजो हाम्रो इतिहास, हाम्रो वैभव, हाम्रो गरिमा र गौरवको इतर गएर इतिहासमा महेन्द्र, बीपी अथवा पृथ्वीनारायण शाहलाई चाहिँ राजा भन्ने ठानेर त्यसको दृष्टिकोण मात्रै हेरियो, तर त्योभन्दा धेरै फराकिलो पृथ्वीनारायण शाहलाई राजा ज्ञानेन्द्रको 12औं पुस्ता अगाडिको पुर्खा भन्दा पनि नेपालको एकीकरणकर्ता, राष्ट्र निर्माताका रूपमा बुझ्नु पर्दथ्यो। त्यो एकता दिवस खारेज भयो, पछि त्यो सचिएर आएको छ। हामीले यस्तो यस्तो दिन पनि बेहोर्यौँ कि हामीले राजमार्गका नाम मात्रै फेरेनौँ, विश्वविद्यालयका नाम मात्रै फेरेनौँ, झन्डा र सगरमाथाको नाम हुँदै देशको नाम समेत फेर्नेसम्मका बहसहरू संसदमा टेबल भएका थिए। तर त्यो बिस्तारै बिस्तारै सच्चिने क्रममा छ र त्यसको राम्रो सुरुवात चाहिँ महेन्द्र राजमार्गको नामलाई यथोचित रूपमा त्यही मितिलाई स्मरण गर्दै, यो समय पनि बडा महत्त्वपूर्ण छ। 63 वर्ष पछाडि उही दिन 2019 साल वैशाख 1 गते गैँडाकोटमा विधिवत रूपमा राजा महेन्द्रले शिलान्यास गरेका थिए भने 2083 सालमा भनेको त्यसको 64 वर्ष पछाडि इतिहास फेरिएको छ। त्यही वैशाख 1 गते निर्णय गरिएको छ, त्यही नाम राखेर। यस्ता थुप्रै निर्णयहरू भएका छन्। आलोचना त 100 दिन छँदैछ, त्यस पछाडि गरौँला। अहिले राम्रो कामको हामीले चाहिँ सराहना गरेर अगाडि बढ्नुपर्छ। हामीसँग हुनुहुन्छ चिन्तक ब्रह्मश्री मित्र, स्वागत छ यहाँलाई।
धन्यवाद यात्रीज्यू।
बिहानले दिउँसोको सङ्केत गर्छ, सरकारका प्रारम्भिक दिन कस्ता छन्?
यो चाहिँ नि एक प्रकारको ल्यान्डस्लाइड भिक्ट्री भनेर भन्न सक्छौँ। दुई तिहाईको करिब करिब सेचुरेसन पोइन्टमा पुगेको, मात्रै दुईटा सांसद मात्रै नपुगेको, जुन चाहिँ नि बालेन्द्र शाह बालेनजीको जुन सरकार छ, यसले अत्यन्तै बुद्धिमत्तापूर्वक इतिहास, संस्कृति र आधुनिकतालाई र हाम्रो मोडर्न डेभलपमेन्टलाई र मोडर्न डेमोक्रेसीलाई हैन कुन गतिमा अगाडि लैजानुपर्छ भन्ने बडो बुद्धिमत्तापूर्वक चिन्तन गरेर देशलाई अगाडि बढाइरहेको जस्तो हामीले अनुभव गरिराखेका छौँ। हालाकि आज जम्मा 21 दिन मात्रै यो सरकार बनेको पुगेको छ। यसको 90 दिन 100 दिनसम्म हामी हनीमुन पिरियडको कुराहरू गर्छौँ। अझै सरकार कुन गतिमा जान्छ र कुन दिशातिर अगाडि जान्छ भनेर हेरेर बाँकी नै छ। तर आजसम्म यो सरकारले जुन प्रयासहरू गरेको छ, सबै प्रदेशका the first past पोस्टका बाट निर्वाचित भएका सांसदहरूलाई जम्मा गरेर उहाँहरूका गुनासाहरू सुनेर त्यो गुनासाको आधारमा पोलिसी मेकिङ गर्ने जुन एउटा प्रयास गरिराखेको छ, आजबाट सम्भवतः प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट आएका सांसदहरूको कुरा सुन्न प्रधानमन्त्रीले
आज दिउँसो 12 बजे, मध्याह्न 12 बजे सबै देशैभरिका क्लस्टरका आधारमा समानुपातिक सांसदको पनि कुरा सुन्नुभयो उहाँले,
कुरा सुन्ने होइन क्रममा चाहिँ जुन प्रधानमन्त्री गइराख्नु भएको छ र जुन प्रकारको राष्ट्रियता र राष्ट्रिय एकतालाई अगाडि बढाएर जानुपर्छ र संस्कृति र सभ्यता र इतिहासलाई जगेर्ना गरेर मात्रै एउटा राष्ट्रले राष्ट्रिय पहिचान कायम गर्न सक्छ भन्ने सन्दर्भमा यो सरकारको चाहिँ माने निर्माण हुने क्रममै उहाँले जुन प्रकारको बटुकहरूलाई राखेर होइन, जुन प्रकारको चाहिँ नि बुद्धिस्ट मङ्कहरूलाई राखेर, जुन प्रकारको चाहिँ अग्नि होइन साक्षी राखेर जुन प्रकारको चाहिँ नि कदमहरू चाल्नुभयो, त्यसले चाहिँ नि मर्निङ सोज the days भन्छ नि होइन, त्यो एउटा चाहिँ नि इङ्गित गरेकै थियो।
लाई साक्षी राखेर।
त्यस पछाडि पनि उहाँले जुन प्रकारको चाहिँ नि निर्णयहरू गर्दै जानुभएको छ, त्यो निर्णयको गराई र उहाँको एउटा टिमवर्क जुन रफ्तारमा अघि बढेको छ, त्यसले चाहिँ नि नेपाल अत्यन्तै जटिल चुनौतीपूर्ण अवस्थामा भए पनि अत्यन्तै सम्भावना र चाहिँ नि राम्रो काम गर्न सक्ने अवस्थामा यो सरकार छ र यसले चाहिँ नि राष्ट्रिय अस्तित्वलाई कायम गर्नको लागि, राष्ट्रिय एकता र मेलमिलापलाई कायम गर्नको लागि सबै पोलिटिकल पार्टिजहरूलाई पनि मिलाएर लैजाने र इतिहास र चाहिँ नि संस्कृतिको पनि संरक्षण गर्ने दिशामा जुन अगाडि बढेको छ, यो अत्यन्तै सुखद सुरुवात यो सरकारले गरेको छ।
देश भनेको अथवा देशको इतिहास भनेको फगत सङ्ख्या मात्रै होइन नि। राजनीति शास्त्रको कोरा परिभाषामा चाहिँ देश भनेको हामी चारवटा तत्त्व पढ्छौँ होइन। राज्य, त्यो राज्यभित्रका अवयवहरूमा एउटा सरकार भयो, एउटा भूगोल भयो, अर्को जनसङ्ख्या र सार्वभौमिकता, यी चारवटा कुराले राज्य बन्छ। तर राष्ट्र राज्यको विहङ्गम परिभाषामा त त्यसको इतिहास हुन्छ, संस्कृति हुन्छ, धर्म हुन्छ, भाषा हुन्छ, भेष हुन्छ होइन, राष्ट्रका प्रतीकहरू हुन्छन् नि त। नत्र भने त तपाईँ संसारको कुनै पनि देश र यो देशमा के फरक भएर?
एकदमै एकदमै। त्यसले गर्दाखेरि यो सरकारसँग चाहिँ नि अत्यन्तै चुनौतीहरू पनि छन् र अत्यन्तै ठुलो सम्भावना पनि छ र जुन शक्ति चाहिँ नि आर्जन गरेको यो सरकार छ, यदि यसले चाहिँ नि ठिक दिशा बोध गर्न सक्यो र यदि हामी यसले चाहिँ नि पृथ्वीनारायण शाहलाई पनि ठिक अर्थमा बुझ्न सक्यो र नेपालको एकीकरणको जुन अवस्था छ त्यसलाई पनि ठिक अर्थमा बुझ्न सक्यो र भोलि बिहान चाहिँ नि नेपालको जति पनि सरकारी अड्डा अदालतहरू छन् र नेपालका विदेशमा भएका जति पनि कूटनीतिक नियोगहरू छन्, त्यहाँ कतै पृथ्वीनारायण शाह एकीकरणको प्रतीकको रूपमा नेपाललाई एकीकरण गरेर 4036 वर्णको फुलबारी बनाउने होइन, राजाको चाहिँ नि एउटा प्रतीकको रूपमा राष्ट्रपति र प्रधानमन्त्रीको साथसाथै पृथ्वीनारायण शाहको पनि फोटो राख्ने प्रकारको स्थिति चाहिँ सिर्जना गर्यो भने त्यसले एउटा इतिहासको चाहिँ नि संरक्षण गर्छ। र चाहिँ यदि यो देश फेरि सनातन धर्म संस्कृतिबाट चाहिँ नि अगाडि बढिरहेको देश हो, त्यसैले सबै प्रकारका चाहिँ नि राम्रा पक्षहरूलाई, संस्कृतिमा भएका सबै राम्रा पक्षहरूलाई चाहिँ नि अलिकति अगाडि बढाएर यदि गयो भने र सांस्कृतिक एकता र चाहिँ ऐतिहासिक एकताको साथमा यदि हामीले मोडर्न डेमोक्रेसीलाई फ्युजन गरेर अगाडि बढ्न सक्यौँ र राष्ट्रिय स्वाधीन अर्थतन्त्रको विकास गर्दै अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई, फरेन पोलिसीलाई पनि अत्यन्तै ब्यालेन्स तरिकाले अगाडि बढ्न सक्यौँ भने यो जुन सरकार छ बालेन्द्र शाह सरकार साँच्चै सही दिशातर्फ गएर देशलाई एउटा नयाँ चरणमा प्रवेश गराउन सक्ने सम्भावना प्रबल देखिन्छ।
हिजो मात्रै मैले अघि कार्यक्रमको प्रारम्भमै पनि भने, स्पष्ट रूपमा त्यसले सन्देश र सङ्केत चाहिँ दियो, तर त्यसले पेटबोलीमा व्याख्या चाहिँ गरेको थिएन। हाम्रो महेन्द्र राजमार्ग जो आजभन्दा 64 वर्ष अगाडि विधिवत रूपमा राजा महेन्द्रले गैँडाकोटमा शिलान्यास गर्नुभएको थियो 19 साल वैशाख 1 मा, त्यसले पूर्वदेखि पश्चिमसम्म 1028 किलोमिटर छुन्छ, जो नेपालको लाइफलाइन पनि हो, सबैभन्दा ठुलो राजमार्ग पनि हो। त्यसभन्दा अगाडि मात्रै होइन, त्यसको निर्माण सकिएको त 2050 सालमा हो, किनभने त्यो हामी विकासको गतिमा त त्यसलाई 30 वर्ष लाग्यो निर्माण सकिन, होइन। कर्णाली चिसा पानी पुल 2050 सालमा बने पश्चात मात्रै यसले पूर्णता पाएको, नत्र भने तपाईँ नेपालदेखि नेपालमा प्रवेश गर्न पनि भारतीय मार्ग भएर आउनु पर्थ्यो। त्यति महत्त्वपूर्ण र रणनीतिक मार्गको परिकल्पना गर्ने मात्रै होइन, बनाउने राजा महेन्द्रको नामलाई हटाएर भूगोल मात्रै चिनिने पूर्व पश्चिम, त्यो पनि कोही कोहीले त लोकमार्ग भन्ने होइन। त्यस्तो किसिमको हाम्रो इतिहासप्रतिको अवमूल्यन गर्ने किसिमको क्रमलाई त एउटा मात्रै निर्णयले महेन्द्र राजमार्गलाई, त्यहाँ केही पनि भनेको छैन, पूर्व पश्चिम राजमार्ग भनेको छैन, महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरमा स्तर अभिवृद्धि गर्ने 3 वर्षभित्रमा भनेर भनिएको एउटा शब्दले कति ठुलो सन्देश दिँदो रहेछ नि। अहिले राष्ट्रिय बहस छ।
एकदमै टेकाराम यात्रीजी, यो बालेन्द्र शाह सरकारले गरेको अत्यन्तै सुन्दर एउटा निर्णय हो। यसले नेपालीहरूलाई राष्ट्रियता भनेको के हो र देशभक्ति भनेको के हो र समयको क्रममा, इतिहासको कुनै पनि क्रममा कुनै पनि व्यक्तिले यदि यो राष्ट्रियतालाई र देशभक्तिलाई र देश विकासलाई यदि सही योगदान दिइराखेको छ भने त्यसलाई सम्झिनुपर्छ। देश भन्ने बित्तिकै, राष्ट्र भन्ने बित्तिकै हामीले भूगोलको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, आर्मीको कुरा गर्छौँ, जोग्राफीको कुरा गर्छौँ र त्यहाँ बस्ने व्यक्तिहरू बिना देश बन्नै सक्दैन। सबैभन्दा ठुलो कुरा के हो भने त्यो भूभागभित्र बस्ने व्यक्तिले त्यो राष्ट्रको लागि कस्तो कन्ट्रिब्युसन गरे भन्ने कुराले देश र राष्ट्रको सच्चा चाहिँ परिचय दिन्छ। त्यस क्रममा यदि राजा महेन्द्रको कुरा गर्ने हो भने राजा महेन्द्र, नेपालका राजाहरू समग्रमा यदि हामीले हेऱ्यौँ भने सबैले नेपाललाई कुनै न कुनै रूपमा विकास र राष्ट्रियताको सम्वर्धन गर्ने क्रममा ठुलो योगदान दिएकै छन्। पृथ्वीनारायण शाहको एकीकरणको कुरा, त्रिभुवनको प्रजातान्त्रिकरणको कुरा, राजा महेन्द्रको औद्योगिकरण र कानुनमा राजा महेन्द्रले दिएका योगदानहरू र चाहिँ
म चाहिँ यसमा अलिकति फरक मत के राख्छु भने पृथ्वीनारायण शाह राष्ट्र निर्माताका रूपमा उहाँको जुन जग निर्माण भयो त्यस पछाडि लगातार रूपमा 7 सालसम्म त राजाको कुनै भूमिकै थिएन।
एक्ज्याक्टली
भयो भने पनि उनीहरूको आफ्नो समर्पण त्यागभन्दा पनि उनीहरूकै अकर्मण्यताका कारणले जङ्गबहादुर राणाको उदय भएको थियो।
हो,
त्यसैले मैले पृथ्वीनारायण शाह पछाडिको अपवादमा बहादुर शाहलाई भन्न सकिएला, तर त्रिभुवनसँग पनि मेरो त्यति बढी मोह छैन। राष्ट्रिय विभूतिका रूपमा राखिएको छ नि, त्यो किन राखियो? महेन्द्रलाई चाहिँ अनावश्यक दानवीकरण गर्ने र त्रिभुवनलाई देवत्वकरण गर्ने। त्यसैले गर्दाखेरि मैले त शङ्खाको लाभ यो 300 वर्षमा जम्मा दुईटा पात्रलाई दिन्छु, पृथ्वीनारायण शाह र राजा महेन्द्र।
एकदमै यात्रीजी, यहाँसँग म
किनभने म त खुलेर प्रशंसा पनि गर्छु, खुलेर निन्दा पनि गर्छु।
एकदमै यहाँको चाहिँ नि जुन चिन्तन छ त्यससँग म पनि समग्रमा हेर्दाखेरि म पनि एकदमै राजी नै छु। तर त्यति हुँदाहुँदै पनि राजा महाराजाहरूले चाहिँ नि समयको क्रममा नेपालीहरूलाई जुन जुन प्रकारले हुन्छ, जस जस्तो मात्रामा हुन्छ, जुन जुन गुणमा हुन्छ, उनीहरूले जे जस्ता कुराहरू गरे त्यसलाई हामीले त्यही मात्रामा मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र पृथ्वीनारायण शाह र राजा महेन्द्र चाहिँ नि विशेष प्रकारका राजाहरू हुन् भन्ने कुरामा दुई मत नै छैन। र चाहिँ नि राजा महेन्द्रले अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि हैन, एउटा भूराजनीतिक चाहिँ घटनाक्रमले एक प्रकारको चाहिँ नि अप्ठ्यारो परिस्थिति पार्दा पार्दै पनि जुन पूर्व पश्चिम महेन्द्र राजमार्गको शिलान्यास 2019 साल वैशाख 1 गते गरेर त्यहाँ सम्पूर्ण राष्ट्रहरूलाई अमेरिका, रसिया, चाइना हैन, इभन इन्डिया हैन
भारतले त सुरुमा अनिच्छा जाहेर गरेको थियो, अनि त्यसैले गर्दाखेरि एकैपटक रुसको सहयोगबाट प्रारम्भ भएन।
जाहेर गरेको थियो।
त्यहाँ त बेलायत, रुस, अमेरिका, चीन अनि पछि भारत बाध्य भयो म पनि बनाउँछु भनेर।
हो भन्दाखेरि राजा कूटनीतिक रूपमा कति दूरदर्शी थिए र राष्ट्रियताको उनको अडान कति स्वावलम्बनले भरिएको थियो। र यदि कुनै पनि राष्ट्राध्यक्षले राष्ट्रको विकास गर्ने क्रममा सही प्रकारको अडान लिन्छ भने कुनै पनि विदेशीहरूले नकार्न सक्दैनन्, उनीहरूले कुनै न कुनै रूपमा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भन्ने कुराको एउटा प्रमाण राजा महेन्द्रले प्रस्तुत गर्नुभयो। र आज चाहिँ नि बालेन्द्र शाहले चाहिँ नि जुन तरिकाले चाहिँ नि चिन्तन गरिराख्नु भएको छ आजको 3 वर्षमा त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ नि हाइवे बनाएर
यसै पनि त्यसलाई एसियन हाइवे भनेर पूर्वको बर्मा हुँदै अझ पूर्वदेखि लिएर पश्चिमको अफगानिस्तान हुँदै होइन धेरैवटा देश जोड्ने छ नि त।
एक्ज्याक्टली त्यो त अलरेडी छँदैछ, त्यसलाई चाहिँ अलिकति चाहिँ जुन एउटा राष्ट्रको क्रममा चाहिँ नि राष्ट्रियताको विकास गर्ने क्रममा राजा महेन्द्रले गरेको जुन योगदानलाई चाहिँ अत्यन्तै उच्च मूल्याङ्कन गरेर जुन निर्णय गर्ने बालेन्द्र शाह सरकारले जुन निर्णय गरेको छ, जुन चाहिँ प्रतिबद्धताहरू ल्याएको छ, यो देशको लागि अत्यन्तै उत्साहको एउटा घडी हो। र यदि बालेन्द्र शाहले यस्तै किसिमको चाहिँ कुराहरू गर्दै गएर सबै पोलिटिकल पार्टी जस्तो उहाँहरूले चाहिँ 100 बुँदे चाहिँ जुन शासकीय स्वरूप सुधार गर्ने कुराहरू ल्याउनु भयो, आज जुन 18 बुँदे जुन एउटा प्रतिबद्धता पत्र जुन ल्याउनु भएको छ र सबै भने राजनीतिक दलहरूबाट चाहिँ उहाँहरूले चाहिँ एउटा सुझावहरू खोजिराख्नु भएको छ, त्यसले के देखाउँछ त भन्दाखेरि बालेन्द्र शाह सरकार सबै राजनीतिक दलहरूलाई एकसाथमा लिएर, सबै नेपाली जनतालाई एकसाथमा लिएर अनि विदेशी मित्रहरूलाई पनि हाम्रा चाहिँ कमी कमजोरी के हुन्, हाम्रा अप्ठ्यारा सप्ठ्याराको के हुन्, हाम्रो आवश्यकता के हो, हामीले गर्नुपर्ने र जानुपर्ने कहाँ हो, हामीले चाहिँ कसरी चाहिँ राष्ट्रिय एकता कायम गर्न सक्छौँ, गुड गभर्नेन्स कायम गर्न सक्छौँ, डेभलपमेन्ट कायम गर्न सक्छौँ र चाहिँ फरेन पोलिसीलाई ब्यालेन्स गर्नको लागि हामीले कस्तो नीति लिनुपर्छ भन्ने क्रममा चाहिँ जुन एउटा प्रतिबद्धता जुन शैलीमा उहाँले ल्याउनु भएको छ यो अत्यन्तै सुखद छ। राजा महेन्द्रले गरेको जुन एउटा काम छ त्यसलाई नेपालीहरूले यति सही तरिकाले चिन्तन गर्ने हो भने राजा महेन्द्र चाहिँ नि यो देशलाई, यो राष्ट्रको राष्ट्रियतालाई देशभक्तिपूर्ण तरिकाले ओतप्रोत नगराइकन प्रजातन्त्र सही तरिकाले कन्सोलिडेट हुन सक्दैन। त्यसैले चाहिँ नि पहिला राष्ट्रियतालाई नै विकास गर्नुपर्छ। राष्ट्रियताको विकास भनेको एउटा डेभलपमेन्ट हो र त्यो डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि आजको मोडर्न युगमा ट्रान्सपोर्टेसन बिना डेभलपमेन्ट सम्भवै छैन। जसरी आज ओइल र ग्यासलाई चाहिँ नि हामीले चाहिँ नि blood of the modern economy भनेर भन्छौँ, त्यस्तै ट्रान्सपोर्टेसनलाई पनि एउटा डेभलपमेन्टको सबैभन्दा महत्त्वपूर्ण एउटा यार्डस्टिकको रूपमा लिइन्छ। त राजा महेन्द्रले एकदमै बुद्धिमत्तापूर्वक त्यति बेलाको विषम परिस्थितिमा पनि जुन पूर्व पश्चिम राजमार्गको चाहिँ नि शिलान्यास गर्नुभयो र त्यो चाहिँ सम्पन्न पनि गर्नुभयो र आज त्यो कुरालाई रिकग्नाइज गरेर बालेन सरकारले जुन निर्णय गरेको छ, आज नेपाली जनताहरू अत्यन्तै हर्षोल्लासित भएका छन्, सबैले उत्सव मनाइराखेका छन्।
यसको मिश्रित प्रतिक्रिया छ, तर मसिनो मसिनो प्रतिक्रिया छ। कस्तो रहेछ भने जनता भनेको एकदमै जबरजस्त रहेछ क्या, जनताको अभिमत अगाडि कसैको केही पनि लाग्दो रहेन रहेछ। कस्तो समय थियो भने 63-64 को आन्दोलनको जगजगी चलेको, सशस्त्र द्वन्द्व पश्चात 64 सालमा माओवादीले झन्डै बहुमत ल्याएको अवस्थामा पृथ्वीनारायण शाहको नाम लिन समेत होइन, त्यहाँको शालिगमा माल्यार्पण त परको कुरा, राष्ट्रिय एकता दिवस हो, पुस 27 मनाउनुपर्छ है, यो राजा होइनन्, राजाको सुरुवातका रूपमा पुर्खाका रूपमा बुझ्नु हुँदैन, हामीले 22 र 24 राज्य बनाउने एकीकरण गर्ने पात्र हुन् भनेर बोल्न पनि सकिँदैन थियो। त्यस्तो अवस्था थियो। पृथ्वीनारायण शाहको नाम लिनु, सङ्घीयताको विरोध गर्नु अथवा धर्मनिरपेक्षताका विषयमा यथोचित बहस भएन भन्नु चाहिँ प्रतिगामी हुनु जस्तो थियो। अहिले ठिक्क समय फेरियो, यो करिब 20 वर्षमा तुरुन्त अब राजा महेन्द्रको नाम लिने मात्रै होइन, महेन्द्र राजमार्ग भन्दा पनि गर्वबोध गर्ने दिन आयो।
एकदम
मान्छेमा चेत खुल्यो। म चाहिँ फेरि त्यो कहिले पनि त्यो भ्रममा थिइनँ। पूर्व पश्चिम राजमार्ग भन्ने पनि म एबी न्युज टिभीमा हुँ, AP1 टिभीमा हुँ, अहिले हुँ, म जहिले पनि त्यसलाई महेन्द्र राजमार्ग नै भन्थेँ। इतिहासको मूल्याङ्कन जस दिनुपर्छ। म चाहिँ त्यो पिपल पातको जस्तो आज एउटाको शासन आयो त्यसकोतिर फर्किने, अर्काको आयो अर्कातिर फर्किने होइन। म त गुण र दोषमा हो। भोलि बालेन सरकारले गल्ती गर्यो भने म तुरन्तको तुरन्त यो गल्ती भयो भनेर भन्छु। किनभने क्याबिनेट बनेकै दिन मैले भनेको थिएँ वरीयता मिच्यो है, वरिष्ठता हेरिएन। किनभने सुदन गुरुङ के आधारमा विराज भक्त श्रेष्ठ र शिशिर खनालहरूभन्दा अगाडि, किनभने उनीहरू अगाडि सांसद भइसकेका, मन्त्री भइसकेका पात्र हुन्, त्यत्तिको आधारभूत मर्यादा चाहिँ ख्याल गर्नुपर्छ भनेको थिएँ। भलै त्यो एक हप्तामा त्यो सचियो, मेरै कारणले सचियो भनेर जस लिन खोजे होइन, तर सरकार बन्दा बन्दै हाई हाई भएको दिन पनि मैले आलोचनाको प्रश्न उठाउन सकेको थिएँ क्या। त्यसैले त्यो आफ्नो जमिन र धरातल सही ठाउँमा हो भने प्रश्न गर्न पनि सकिन्छ र प्रशंसा गर्न पनि सकिन्छ।
डेफिनेटली यात्रीज्यू, हजुरहरूले आफ्नो ठाउँबाट जुन प्रकारको सचेतना ल्याउने काम र जुन प्रकारका विसङ्गति विकृतिहरूलाई उजागर गर्ने काम र चाहिँ नि सरकारलाई चाहिँ नि सही दिशामा दिशानिर्देश गर्ने काममा जुन सत्प्रयास गरिराख्नु भएको छ, त्यो नेपाली जनताहरूले अत्यन्तै सूक्ष्म तरिकाले हेरिराखेका छन्। हामीहरूले हेरि नै राखेका छौँ। अत्यन्तै सुन्दर कुराहरू भइराखेका छन्। र अब हामीले के छ भन्दाखेरि नेपालीहरूले के कुरा सिक्नुपर्छ भन्दाखेरि इतिहाससम्म पृथ्वीनारायण शाहले एकीकरण गरेर जुन हामीलाई एउटा सिङ्गो नेपाल दिएर आज हामीलाई एउटा प्राउड नेपाली भनेर विश्व रङ्गमञ्चमा खडा गर्नुभएको छ, त्यो राजाको महत्त्वलाई मध्यनजर राखेर पनि हामीले केही चिन्तन गर्नुपर्ने हुन्छ। जस्तो हजुरलाई म निवेदन गरौँ, म चाहिँ एकताले अमेरिकाको यात्रामा थिएँ, जब चाहिँ त्यो व्हाइट हाउसको वरिपरि घुमेर त्यहाँ एउटा वासिङटन मोनुमेन्ट भन्ने रहेछ, अनि त्यो वासिङटन मोनुमेन्टको फेदमा बसेर तल हेर्दाखेरि त घाटी नै नभ्याउने रहेछ होइन, अलिकति टाढा गएर हेर्नुपर्ने। अनि त्यहाँ माथि चढेर हेरेँ, तर मलाई मनमा एउटा भावना आयो त्यति बेला, हाम्रो नेपालमा घन्टाघर छ, धरहरा छ, किन पृथ्वीनारायण मोनुमेन्ट बनेन होला, किन पृथ्वीनारायण मोनुमेन्टको कल्पना होइन हाम्रा नेपालीहरूले गर्न सकेनन् होला। त्यसपछिका चाहिँ नि राजवंश, त्यसपछि भएका शासनहरू र इभन यत्रो पञ्चायती शासन 30 वर्षसम्म चल्यो होइन, त्यतातिर किन सोचेन होला हाम्रो देशमा? जस्तो आज हामीले देखिरहेका छौँ नि, नेपाल अधिराज्यभरि विभिन्न प्रकारका टावरहरू बनिराखेका छन् होइन, ठुला ठुला डाँडाको माथि पनि टावरहरू बनिराखेका छन्। अब त्यो कति उपयोगी हो, हाम्रो शिक्षालयमा के गर्नुपर्ने, कलेजमा के गर्नुपर्ने, हाम्रो स्वास्थ्यमा के गर्नुपर्ने, हाम्रा विकासमा के गर्नुपर्ने, हाम्रो रोजगारीमा के गर्नुपर्ने होइन, त्यतातिर ध्यान नदिएर त्यस्ता प्रकारका टावरहरूमा बिलियन डलर्स भनौँ न एक प्रकारले हिसाब गऱ्यो भने खर्च भइराखेको अवस्था छ होइन। त्यस्तो गरेर चाहिँ नि त्यतातिर मैले कहिलेकाहीँ चिन्तन गर्ने गर्थेँ र कहिलेकाहीँ नेपालको समग्र क्रममा हेर्दाखेरि महेन्द्रले 10 वर्ष गरेको शासन व्यवस्थामा महेन्द्रले गरेको न्यायको सुधार, महेन्द्रले गरेको 2020 सालमा चाहिँ नि मुलुकी ऐन लिएर छुवाछुतमा गरेको प्रहार र जुनै 2021मा भूमि सुधार ऐन लिएर चाहिँ नि मैयानी हकका कुराहरू र चाहिँ नि हदबन्दीका कुराहरू गरेका कुराहरू र विभिन्न युनिभर्सिटीहरू होइन, विभिन्न प्रकारका चाहिँ नि यातायातका कुराहरूदेखि लिएर विश्व राजनीतिक अवस्थालाई मध्यनजर राखेर जुन प्रकारको ब्यालेन्स चाहिँ नि फरेन पोलिसीको माने चाहिँ नि माने सुरुवात गरेर देशलाई जुन शैलीमा राजा महेन्द्रले चाहिँ अगाडि बढाइराख्नु भएको थियो त्यो अत्यन्तै सुन्दर थियो। र चाहिँ नि यहाँनिर एउटै कुरा चाहिँ नि म दुईवटा यो व्यक्तिलाई हेर्दा राजा महेन्द्रको कुरा गर्दाखेरि जहिले पनि मलाई बीपी कोइरालाको सम्झना भइहाल्छ। यी दुईवटा व्यक्तिहरू अत्यन्तै करिस्मेटिक, अत्यन्तै भिजनरी, अत्यन्तै राष्ट्रप्रेमी व्यक्तिहरू नै हुन्। तर हामीले कहिलेकाहीँ चाहिँ नि विदेशीहरूले तयार गरेको न्यारेसनको आधारमा कसैलाई गलत र कसैलाई राइट भनेर चाहिँ नि अलिकति चाहिँ एउटा जन लहर चलाएर चाहिँ हामीले एक प्रकारको हङ्गामा गर्छौँ यो देशमा, किनभने हामी नेपालीहरू स्वयं टकराव सिर्जना गरिदिन्छौँ होइन।
टकराव सिर्जना गरिदिन्छौँ के,
तर यी दुईटा व्यक्तित्वहरू मैले जहिले पनि हेर्ने गर्छु। बीपी कोइरालाले जहिले पनि के भन्नुभयो भन्दाखेरि राष्ट्रियता र राष्ट्रिय एकताको लागि राजसंस्था नेपालको अपरिहार्य शक्ति हो। राजा महेन्द्रसँग हामी सहकार्य गरेर जान सधैँभरि तयार छौँ, राज संस्थासँग वीरेन्द्रसँग पनि सहकार्य गरेर अगाडि जान राजी छौँ।
राजा महेन्द्रको 28 सालमा स्वर्गारोहण भए पश्चात 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापमा फर्किँदाखेरि त जनता र मेरो घाँटी जोडिएको छ होइन।
तर
त्यसैले फाँसीका 9वटा मुद्दा हुँदाहुँदै पनि राष्ट्रियता प्रधान कुरा हो, राष्ट्र सङ्कटमा छ, त्यसैले गर्दाखेरि म फर्किन्छु, फाँसीको फन्दाको मलाई परवाह छैन, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता हो भन्नुभएको थियो नि त।
भनेर बीपी कोइराला आउनुभएको थियो र बीपी कोइरालाको जुन एउटा प्रजातन्त्रप्रतिको उहाँको अडान थियो नि होइन, त्यो अडान चाहिँ नि अत्यन्तै चाहिँ नि के थियो त भन्दाखेरि एउटा रक भन्छ नि हजुरको,
चट्टानी
चट्टानी चाहिँ नि थियो। र त्यो कुरा आज हामीले स्वीकार गर्नुपर्छ कि त्यति बेला चाहिँ नि बीपी कोइरालाको र राजाको बिचमा जो दुईवटा व्यक्तित्वको बिचमा टकरार हुनुको एउटै मात्रै कारण के हो भने राष्ट्रियता र राष्ट्रिय विकास बलियो बनाइसकेपछि मात्रै प्रजातन्त्र फ्लरिस हुन्छ। अन्यथा चाहिँ नि प्रजातन्त्र प्रजातन्त्र भन्यौँ र यता राष्ट्रमा विकास पनि भएको छैन, राष्ट्रिय एकता पनि बलियो छैन, प्याट्रियोटिक जिलमा पनि हामीले नेपालीहरूलाई लैजान जाने सकिराखेका छैनौँ भने प्रजातन्त्रले पनि काम गर्दैन भन्ने राजा महेन्द्रको जुन अडान थियो नि, आज चाहिँ नि हजुरको 2082मा आउँदा नआउँदै शेरबहादुर देउवाजी र केपी ओलीजीले कमान्ड गरिरहेको बहुमतको सरकारले चाहिँ नि प्रजातन्त्रको आधारमा, गणतन्त्रको आधारमा सिर्जना भएको जुन एउटा जनमत थियो त्यसले आजसम्म पनि काम गरेन भनेपछि त्यति बेला 2017 सालमा जुन दूरदृष्टि राखेर महेन्द्रले चाहिँ परिकल्पना गर्नुभयो त्यतातिर पनि के लाग्छ त भन्दाखेरि महेन्द्र एक प्रकारले दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा लाग्छ। र एउटा राष्ट्रियता बलियो भएपछि प्रजातन्त्र बलियो हुन्छ भन्ने महेन्द्रको अडान, प्रजातन्त्र बलियो भइसकेपछि राष्ट्रियता र राष्ट्रसंस्था बलियो हुन्छ भन्ने बीपीको अडान, यी दुईटाको अडानको बिचमा आज पनि विहङ्गम छलफल र बहस गर्नुपर्ने अवस्थामा आज छौँ। आज हामी दुई तिहाईको चाहिँ एउटा सरकार हामीले पाइराखेका छौँ, तर यो सरकारले चाहिँ नि एकता भएर, एकताबद्ध भएर अगाडि बढ्न कति सक्ला? भोलि बिहान यसमा देशी विदेशी खेल त अनेक प्रकारका हुन्छन्, त्यो खेलबाट यो सरकार यदि बस्न सकेन भने होइन, हामीले हेरेका छौँ 2064 सालमा चाहिँ प्रचण्डजीले 220 सिट लिएर आउनु भएको थियो, घट्दै घट्दै गएर आज 15 सिटमा खुम्चिनुपर्ने अवस्था आएको छ। 74 सालमा चाहिँ नि केपीजीले र भने प्रचण्डजीले चाहिँ नि भयङ्कर राम्रो चाहिँ नि करिब करिब चाहिँ नि बहुमतकै चाहिँ नि अवस्थामा ल्याउनु भएको
174।
थियो। आज उहाँको अवस्था के भयो? र आज जुन बालेन्द्र शाह जुन यो सबै इतिहासलाई हेरेर, सबै प्रकारको घटनाक्रमलाई हेरेर आज जुन बुद्धिमत्तापूर्ण तरिकाले सबैलाई मिलाएर नै अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले जुन दृष्टिकोण राखेर अगाडि बढिराख्नु भएको छ, हामी सबैले उहाँलाई शुभकामना दिनुपर्छ, यो सरकारलाई शुभकामना दिनुपर्छ, अत्यन्तै मन वचन कर्मले सहयोग गर्नुपर्छ र हामीले अत्यन्तै क्रिटिकल चेतना, समालोचनात्मक, आलोचनात्मक, विरोधको लागि विरोध होइन, होइन, समाधानको लागि क्रिटिकल चेतनासहितको सल्लाह र सुझावहरू दिनुपर्छ। र यो सरकार जुन गतिमा अगाडि बढ्न खोजिराखेको छ, जस्तो 2046 सालपछि भएका जति पनि माने कर्मचारीहरू र राजनैतिक व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने जस्ता कुराहरू जुन प्रकारले चाहिँ उठिराखेको छ, यी सबै घटनाक्रमहरूले के लाग्छ भने देशमा एउटा आशाको केन्द्र, आशाको एउटा चाहिँ एउटा सानो किरण चाहिँ देखा परेको छ। तर हामी यो चाहिँ दुई तिहाईलाई कसरी बचाएर अगाडि बढ्न सक्छौँ, होइन, कसरी चाहिँ सही तरिकाले चाहिँ अगाडि बढाएर लैजान सक्छौँ भन्ने कुरामा अत्यन्तै गहन तरिकाले चिन्तन गरेर अगाडि जानुपर्ने हुन्छ। र हामीले इतिहासलाई पनि संरक्षण गर्नुपर्छ, संस्कृतिलाई पनि संरक्षण गर्नुपर्छ र मोडर्न नेपालको जुन एउटा आवश्यकता छ, जेनजी युवाहरूको जुन आवश्यकता, जेनजी युवाहरूको जुन चिन्तन र उहाँको जुन एउटा फास्ट ट्र्याकमा देशलाई डेभलपमेन्ट भएको देख्ने जुन चाहना छ, त्यो चाहनालाई पनि हामीले चाहिँ नि परिपूर्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
यसका कतिपय बाछिटाहरू त देखिन थालिसकेका छन्। विशेष गरी महेन्द्र राजमार्गको नाम पुनर्स्थापित गर्ने निर्णय पश्चात तत्कालीन माओवादीका पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसकेको अहिले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा रहनुभएका सुदन किराँतीको सार्वजनिक टिप्पणी छ। त्यसको आलोक के हो भने हिजो बिहान नयाँ वर्षको शुभकामना दिँदा पनि 2083 साल चाहिँ खिल झिक्ने वर्ष हो है, धेरै पीडा होला भनेर त्यो एउटा अलङ्कार पनि भन्नुभएको थियो। यसमा सुदन किराँतीजी भन्नुहुन्छ, देश बनाउँछु भन्ने नेताले के के गर्नुपर्छ भन्ने थाहा पाउनु मात्रै पर्याप्त हुँदैन, के के गर्नु हुँदैन भन्ने पनि थाहा पाउन त्यत्तिकै जरुरी हुन्छ। बालेन सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर दिन खोजेको सन्देश के हो? गणतान्त्रिक सरकारलाई राजतन्त्रसँग जोडिएका प्रतीकहरूप्रति अति मोह जागृत भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ वर्षको शुभकामनासँगै यो खिल निकाल्ने वर्ष हो, पीडा हुन सक्छ भन्नुभएको थियो। के गणतन्त्रलाई रासोपाले खिलको रूपमा लिन थालेको हो?
यात्रीज्यू, कुण्डो कुण्डो पानी मुन्डो मुन्डो बुद्धि भनेर भनिन्छ हैन। कुनै पनि विषयवस्तुलाई हेर्ने अनेकौँ एङ्गलहरू, अनेकौँ कोणहरू र जोडहरू हुन सक्छन् हैन। उहाँ एउटा माओवादी ब्याकग्राउन्डबाट आउनुभएको मान्छे हैन, उहाँले चाहिँ नि विभिन्न तरिकाले देशलाई आफ्नै एङ्गलले हेरिराख्नु भएको छ। तर चाहे हामी माओवादी भनौँ, चाहे नेपाली कङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे राप्रपा नै भनौँ, चाहे मधेसमा भएका अन्य दलहरू नै भनौँ, अब हामीले सङ्कीर्णताबाट यदि हामीले चिन्तन गऱ्यौँ भने, विहङ्गम राष्ट्रिय दृष्टिकोण राख्न सकेनौँ भने र सबै हाम्रा ऐतिहासिक र आधुनिक जुन घटनाक्रमहरू छन् सबैलाई चाहिँ यदि सन्तुलित तरिकाले मिलाएर अगाडि लैजान सकेनौँ भने कुनै पनि राजनीतिक व्यक्तिहरूले गरेका टिप्पणी, टिका टिप्पणी होइन, उनीहरूले अभिव्यक्त गरेका अभिव्यक्तिहरूले चाहिँ नि यो देशलाई कतै पनि पुर्याउन सक्दैन। र म त के भन्छु भने टिकाराम यात्रीज्यू, यदि हामीले राष्ट्रिय मेलमिलाप र एकता कायम गर्न सकेनौँ र चाहिँ नि सधैँभरि 2/3 अथवा बहुमतको मपाई मात्रै गरिराख्यो भने र यो देशमा कुनै पनि राजनीतिक पार्टीले यो देशलाई पोलिटिकल स्टेबिलिटी दिन सक्दैन, गुड गभर्नेन्स दिन सक्दैन, डेभलपमेन्ट दिन सक्दैन, स्वाधीन अर्थतन्त्रको खाका कोर्न सक्दैन र ब्यालेन्स फरेन पोलिसी इस्टाब्लिस गर्न सक्दैन। र हामीले के कुरा हेर्नुपर्छ त भन्दाखेरि यो राष्ट्रको कुरा गर्दाखेरि स्टेक होल्डरहरू को को हो त यो राष्ट्रमा भन्दा हाम्रो जनता हो, पोलिटिकल पार्टिजहरू हुन् र राजा पनि, राज संस्था पनि एउटा स्टेक होल्डर हो जो चाहिँ नै पृथ्वीनारायण शाहको लिगासी बोकेर आइराखेको छ। त्यसले यो सबै शक्तिलाई यदि हामीले राष्ट्रिय मेलमिलाप र एकताको सूत्रमा बाँधेर अगाडि बढ्न सक्यौँ भने देशले चाहिँ नि दूर दिगन्त तक प्रजातन्त्रलाई कन्सोलिडेट गर्दै जान्छ, पोलिटिकल स्टेबिलिटी दिँदै जान्छ र गुड गभर्नेन्स दिँदै जान्छ र विदेशी शक्तिहरूले अनावश्यक तरिकाले जियोपोलिटिकल भासमा हामीलाई प्रवेश गराएर छटपटाउने स्थितिबाट हामीले देशलाई अगाडि बढाउन सक्छौँ। किनभने आज एमसिसीको कुराहरू छ, आज बिआरआईको कुराहरू छ, अब आज चाहिँ नि हजुरको चाहिँ नि एसपिपीको कुराहरू आइराखेको छ, आइपिएसका कुराहरू आइराखेका छन्। हाम्रा नेसनल एजेन्डाहरूले पनि हामीलाई एक प्रकारको चाहिँ नि अवस्थामा सिर्जना गरिराखेको छ। कतै चुनौतीहरू छन् र कतै सम्भावनाहरू छन् र कुन प्रकारले चाहिँ हामीले बाटो पहिलाएर अगाडि जाने भन्ने कुरामा हामीले एकदम मथिङ्कल ख्याउनु पर्नेछ र बृहगम छलफल गर्नुपर्नेछ भने अर्कोतिर इन्टरनेसनल जियोपोलिटिक्सले पनि एउटा नयाँ प्रकारको चाहिँ वातावरण सिर्जना गरेको छ। आज चाहिँ खाडीमा भएका 25-30 लाख हाम्रा युवाहरू जो चाहिँ रोजगार गरेर बसिराखेका छन्, उनीहरू चाहिँ नेपाल फर्किन पर्ने प्रकारको वातावरण पनि बन्न सक्ने स्थितिबाट देश अगाडि गुज्रिराखेको छ हैन। त्यसले गर्दाखेरि अब हामीले सोच्दाखेरि एकातिर राष्ट्रिय कोणबाट सोच्नुपर्नेछ, एकातिर अन्तर्राष्ट्रिय कोणबाट, जियोपोलिटिकलको कोणबाट सोच्नुपर्नेछ र एकातिर हाम्रो गभर्मेन्टले बहुत संयमित भएर, बहुत विवेकशील भएर सबैलाई एकाकार गरेर हैन, सबै शक्तिहरू, सबै स्टेक होल्डर्सहरूको त्यत्तिकै चाहिँ नि महत्त्व छ भनेर हामीले चिन्तन गर्नुपर्ने हुन्छ। हामीले भन्छौँ नि राजा फलानु भन्छौँ, राजा पनि जनता हो, राजा जनता भएर राजा भएको हो। यदि ऊ नेपाली जनता हुँदैन थियो भने ऊ राजा हुँदैन थियो, नेपाली जनता हुँदैन थियो ऊ प्रधानमन्त्री या राष्ट्रपति हुँदैन थियो या मन्त्री हुँदैन थियो। भनेपछि हामी सबै नेपाली जनताहरू नै हौँ। हाम्रा जोडकोडहरूमा विभिन्न किसिमका उतार चढावहरू होलान्, चिन्तन मननमा चाहिँ दृष्टिकोणहरू फरक होलान्, तर यो देशको समृद्धि, विकास, एकता, प्रजातान्त्रिकरण, औद्योगिकरणबाट अगाडि बढ्नको लागि जबसम्म हामी भाइ फुटे गवार लुटे भन्दा माथि उठेर चिन्तन गर्न सक्दैनौँ तबसम्म देशलाई हामीले अगाडि बढाउनै सक्दैनौँ। त्यसले यो सरकारले जुन चाहिँ नन एलाइन फरेन पोलिसीको कुराहरू गरेको छ, अथवा चाहिँ यसले चाहिँ जुन विकासका चाहिँ जुन तरिकाले यो डिजिटलाइजेसन गरेर अगाडि जाने कुराहरू गरेको छ, शून्य फाइलका कुराहरू जुन गरेको छ र भ्रष्टाचारलाई चाहिँ जिरो टलरेन्सबाट भने हामीले अगाडि बढ्नुपर्छ भनेर जसरी गइराखेको छ, यो सबै कुरालाई मध्यनजर गर्दा अथवा फरेनर्सहरूलाई, हाम्रा एम्बेसडर्सहरूलाई चाहिँ नि कलेक्टिभली भेटेर एउटा नयाँ सन्देश दिन खोजेको छ। हेर है, हामी सबै विदेशीहरूप्रति समभाव राख्छौँ, हाम्रा सबै मित्रहरूप्रति, हाम्रो चाहिँ नि छिमेकी मित्र भारत र चाइना मात्र होइन, अरू सबैलाई चाहिँ नि हामीले अत्यन्तै समभावले हेर्छौँ। हामी सानो देश छौँ, हामीलाई चाहिँ नि अलिकति चाहिँ नि कडा प्रहार गर्ने तरिकाले चाहिँ नि चिन्तन गर्नु हुँदैन। हामी सबैले चाहिँ नि लाई हामी एकदम प्रेम भाव र चाहिँ समभावले हेर्छौँ भनेर उहाँले जुन एउटा प्रयास गर्नुभयो र विदेश नीतिको पनि एउटा नन एलाइन तरिकाले अगाडि बढ्नुपर्छ भनेर जुन चिन्तन गर्नुभयो, यो पनि अत्यन्तै सुन्दर तरिकाले यो सरकारले चाहिँ विदेश नीतिलाई लगेको पनि देखिन्छ।
हामीले के के कुरालाई गिजोल्नुहुन्छ, पुनरावलोकन गर्न आवश्यक छ र के के कुरा चलाउनु हुँदैन?
यात्रीजी, यो अत्यन्तै सुन्दर प्रश्न हो। राष्ट्रियता, राष्ट्रिय सम्प्रभुसत्ता, राष्ट्रिय एकतालाई,
र अब आजको आधुनिक दुनियाँमा प्रजातन्त्र अथवा लोकतन्त्र,
प्रजातन्त्रलाई, लोकतन्त्रलाई, हैन, यी चार पाँचवटा कुराहरूलाई यदि एङ्करको रूपमा राखेर यदि हामीले सबै कुरामा चाहिँ नि ओपन भएर चिन्तन गर्नुपर्छ। यदि हामीले चाहिँ नि सङ्कीर्णता राख्यौँ, प्रजातन्त्र, राष्ट्रियता, सम्प्रभुता, राष्ट्रिय एकताभन्दा बाहिरका सबै विषयहरूमा हामी खुलेर चाहिँ नि विहङ्गम छलफल गरेर र एउटा चाहिँ नि राष्ट्रिय निष्पत्ति निकालेर सबै नेपालीहरूलाई एकाकार गरेर सबै पोलिटिकल पार्टीहरूलाई पनि हैन एक प्रकारको चाहिँ नि यो सन्तुलित चिन्तन भएको छ भन्ने प्रकारको चाहिँ नि वातावरण सिर्जना गरेर अगाडि जानुपर्ने हुन्छ।
हामीले आज एउटा सानो निर्णय हुँदाखेरि यति लामो व्याख्या गरिरहेको छौँ इतिहासको। दुईटा इतिहासलाई मूल्याङ्कन गर्दा, विशेष गरी राजा महेन्द्रको कुरा गर्दा हामीले पुस 1 गते 2017 साललाई मात्र हेरेर त्यो निर्दलीय थियो, होइन, अप्रजातान्त्रिक थियो र निरङ्कुश थियो भनेर भनिरहन्छौँ। त्यसैले उनले त्यो बिचमा गरेको 10 वर्षमा जुन जग हाले त्यो जगलाई चाहिँ हामी बिर्सिदिन्छौँ। आज फर्केर हेर्दाखेरि राजा महेन्द्रको योगदान के थियो, हामी तटस्थ र निरपेक्ष भएर हेर्दाखेरि उनलाई न देवत्वकरण न दानवीकरण, एउटा तटस्थ भावबाट भन्दा
यात्रीजी, राजा महेन्द्र युवा हुनुहुन्थ्यो र राजा महेन्द्रले चाहिँ नि त्रिभुवनसँग साथमा रहेर नेपालको राजनीति, नेपालको कूटनीति, नेपालका विकासका अवधारणाहरूलाई राम्रोसँग सिंहावलोकन गरिराख्नु भएको थियो र उहाँको दृष्टिकोणमा हामीले चाहिँ नि यदि चाहिँ त्यो 2017 सालदेखि आज 82 सालसम्मको कुरालाई अलि सही तरिकाले हामीले संश्लेषण गरेर
83 नै भनौँ, वैशाख 2 कुरा गर्दैछु।
83मा कुरा गरेर 83मा चाहिँ बसेर बस्दा संश्लेषण, विश्लेषण र समालोचना गरेर हेर्ने हो भने एक अर्थमा एउटा एङ्गलबाट, राजा महेन्द्रको एङ्गलबाट हेर्दा राजा महेन्द्र साँच्चै दूरदर्शी थिए भन्ने कुरा देखिन्छ। किनभने हामीले 2081 सालमा आउँदा भने दुई तिहाई भने एक प्रकारले कमान्ड गरेको सरकारले दुई दुई पटक चाहिँ नि पार्लियामेन्ट डिजल्भ गरेको भने अवस्था पनि देख्यौँ। अनि त्यसलाई सुधार्नको लागि अदालतमा गएर अदालतले चाहिँ नि गभर्मेन्ट बना, यसरी शपथले भनेर चाहिँ नि एक प्रकारको चाहिँ नि जुडिसियल इन्टरभेन्सन गर्न परेको अवस्था पनि देख्यौँ। र हामीले चाहिँ नि 82 सालमा आएर चाहिँ नि जेनजी आन्दोलनलाई गणतन्त्र हो कि मुलुकमा, प्रजातान्त्रिक मुलुकमा भएको सरकारले दिनदहाडै चाहिँ नि त्यत्रो चाहिँ नि युवाहरूलाई स्कुले कलेजमा ड्रेसमा भएका युवाहरूलाई चाहिँ नि गोली हानेर मार्ने प्रकारको अवस्थासम्म पनि हामीले देख्यौँ। र चाहिँ नि प्रजातन्त्र, गणतन्त्र भनिरहेको, लोकतन्त्र भनिरहेको नेपालमा हामीले हाम्रो चाहिँ नि पार्लियामेन्ट जलेको हेर्नु पर्यो, सर्वोच्च अदालत जलेको हेर्नु पर्यो, सिंहदरबार जलेको हेर्नु पर्यो र हाम्रा प्राइभेट इन्टरप्रेन्योरहरू जस्तो भाटभटेनीहरू जसले उनीहरूले रोजगारी सिर्जना गरिराखेका थिए, देशमा एक प्रकारको राम्रो एउटा औद्योगिक एउटा मार्केटिङको चाहिँ कामहरू उनीहरूले गरिराखेका थिए र त्यस्ता संरचनाहरूमा चाहिँ हामीले प्रहार गर्नुपर्ने स्थितिहरू देखा हुनु पर्यो। त्यसले गर्दा हामीले केवल हामीले चाहिँ प्रजातन्त्र मात्रै भनेर पनि पुग्दो रहेन रहेछ। त्यो प्रजातन्त्रलाई चाहिँ कन्सोलिडेट गर्नको लागि राष्ट्रिय एकता र मेलमिलापको वातावरण पनि चाहिन्छ, देशमा विकास पनि चाहिन्छ, समृद्धि पनि चाहिन्छ। त्यसपछि मात्रै प्रजातान्त्रिक निकासले देशले पाउन सक्छ भन्ने चिन्तन गर्ने राजा जुन महेन्द्र छन्, एक अर्थमा हेऱ्यो भने उनी अत्यन्तै दूरदर्शी राजा हुन् भनेर हामीले भन्न सक्छौँ। र समयको क्रममा जबसम्म कुनै राष्ट्रमा कुनै राष्ट्रवादी मान्छेहरू निस्किन्छ र राष्ट्रलाई प्रेम गर्न थाल्छ, त्यति बेला चाहिँ नि विदेशी शक्तिहरूले त्यो देशमा चाहिँ नि हलचल चलाउन सकिन्न भन्ने आधारबाट त्यो राष्ट्रवादी शक्तिलाई प्रहार गर्न खोजेका अवस्थाहरू हामीले संसारभरि देखेका छौँ र नेपालमा पनि त्यो घटनाहरू घटि नै राखेको छ। र तपाईँलाई अब अझै मैले सानो विश्लेषण गरौँ, पछिल्लो समयमा चाहिँ नि जुन जुन घटना घट्यो त्यो त घट्यो नै, तर केपी ओली सरकारलाई मैले भनौँ सबै कुरा हामीले 100% नै कुनै मान्छे गल्ती हो भनेर चिन्तन गर्नु हुँदैन। केपी ओली सरकारले जुन राष्ट्रिय अडानहरू लिइराखेको थियो कतिपय मामलामा र फरेन पोलिसीको सन्दर्भमा केपी ओलीले जो जुन प्रकारको अडानहरू राखिराखेको थियो, इन्डियासँग पनि हामीले जुन प्रकारले व्यवहार गर्नुपर्छ, चाइनासँग जसरी व्यवहार गर्नुपर्छ, अमेरिका युरोपसँग जसरी व्यवहार गर्नुपर्छ, त्यसमा हामीले कतैतिर टिल्टिङ गर्नु हुँदैन, कतैतिर बेन्डिङ गर्नु हुँदैन भन्ने जुन प्रकारको अडान राख्ने प्रयास केपी ओलीले गरिराखेको थियो, त्यो अडानमा पनि एक प्रकारको प्रहार हो भनेर पनि हामीले चिन्तन गर्नुपर्ने हुन्छ यदि हामीले फरेन पोलिसीलाई हेर्दा। त्यसैले यहाँबाट एउटा कुरा के सिक्नुपर्ने हुन्छ त भन्दाखेरि यदि हामीले ब्यालेन्स फरेन पोलिसी निर्माण गर्न सकेनौँ, त्यो राष्ट्रिय एकता र मेलमिलापको आधारमा भने विदेशीहरूले जहिले पनि प्रहार गर्छन्। आज हामीले दुई तिहाईको सरकार पाइराखेका छौँ। यदि यो सरकारले चाहिँ सही तरिकाले काम गर्न सक्यो भने आज हामीले सुनौलो नेपाल निर्माण गर्ने, होइन, नेपालमा खाउँ, नेपालमै रमाउँ, होइन, नेपालमै कमाउँ, होइन, एउटा हरित क्रान्ति गरौँ, कृषि क्रान्ति गरौँ र कृषिमै आधारित चाहिँ नि होइन एउटा औद्योगिकरणको कुरा गरौँ, कृषिमा उत्पादनहरू बढाउँ, त्यसपछि त्यसमा चाहिँ कोल्ड स्टोरेजहरू निर्माण गरौँ, त्यसपछि हामीले त्यो सप्लाई लाइनहरू मार्केटिङहरू राम्रोसँग गरौँ। आज चाहिँ किसानले चाहिँ उखु माने उत्पादन गर्छ, काठमाडौँमा आएर रुनुपर्छ। हामी अरबौँ अरबौँको चाहिँ चिनी किनेर खान सक्छौँ, तर हामीले एउटा फ्याक्ट्री बनाउन सक्दैनौँ। आज खरबौँ खरबौँ पर्ने चिजहरू चाहिँ हामीले वेस्टेज गरिराखेका छौँ, त्यसलाई रिसाइक्लिङ गर्ने एउटा पनि इन्डस्ट्री हामीले लगाउन सक्दैनौँ। आज हामीलाई मिलियन टन्सहरू मल चाहिएको छ, मलखाद चाहिएको छ, हामीले एउटा पनि फ्याक्ट्री लगाउन सक्दैनौँ, होइन। त्यस क्रममा राजा महेन्द्रले जुन प्रकारको पञ्चायती प्रजातन्त्र सुरुवात गरेर जुन त्यसलाई औद्योगिकीकरणको सुरुवात गर्नुभयो र 50औँ उद्योग धन्दा कल कारखानाहरू खोल्नुभयो। आज ती उद्योग कल कारखानाहरूलाई हामीले यथोचित राखेर त्यहाँभन्दा हामीले 100, 200, 300वटा चाहिँ उद्योग कल कारखाना खोलेको भए आज हाम्रा युवाहरू, यङ युवाहरू जो चाहिँ नि नदीको पनि पहाडको तलबाट चाहिँ पानी बोकेर चाहिँ चुचुरामा चाहिँ धान फलाउन सक्ने युवाहरू चाहिँ गएर रगत र पसिना विदेशमा दिनु पर्थ्यो, आज तिनीहरूले यहीँ चाहिँ रोजगारी पाउँथे। आज तपाईँले हेर्नुहोस् न, हामी 6 खरबको कमोडिटी किनेर खाइराखेका छौँ विदेशबाट। यदि त्यो 6 खरबको कमोडिटीलाई यदि नेपालमा मात्रै चाहिँ हामीले चलाउन सक्यौँ भने सबै नेपालीहरू धनी हुने स्थिति रहन्छ। र हामीले आज जुन प्रकारको चाहिँ यो डिपेन्डेन्सी हामीले चाहिँ बेहोर्नु परिराखेको छ, करिब करिब 13 खरब 14 खरबको चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्छौँ, जम्मा चाहिँ 1 खरबको हामीले एक्सपोर्ट गर्छौँ। यो कुराबाट माथि उठ्नको लागि उद्योग धन्दा कल कारखानाहरूलाई हामीले चाहिँ खोल्नुपर्छ र त्यसलाई सही तरिकाको कानुनले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र नेपाली युवाहरूलाई नेपालमै बसेर नेपालको माटो, नेपालको हावापानी, नेपालको जो पनसँग चाहिँ नि परिचित गराएर नेपालको विकास गर्नुपर्छ भन्ने चिन्तन राख्ने राजा महेन्द्र साँच्चै दूरदर्शी राजा थिए। र आज चाहिँ नि हामीले चाहे पृथ्वीनारायण शाह, चाहे राजा महेन्द्र, चाहे बीपी कोइराला, चाहे मदन भण्डारी, चाहे पछिल्ला भएका नेताहरू प्रचण्डजी, केपी ओलीजी, देउबाजी, आफ्नो ठाउँमा उहाँहरूले जे जस्ता चाहिँ कन्ट्रिब्युसनहरू दिनुभएको छ त्यसलाई पनि हामीले 100% धिक्कार गर्न सक्दैनौँ। उहाँहरूले आन्दोलन गर्ने, प्रजातन्त्र ल्याउने, गणतन्त्र ल्याउने विभिन्न घटनाक्रमहरू गर्नुभएको छ। तर यहाँनिर के छ त भन्दाखेरि विदेशीहरू के चाहन्छन् भन्ने कुरालाई हामीले बडो ध्यानपूर्वक चाहिँ हेर्नुपर्ने हुन्छ। विदेशीहरू जहिले पनि आफ्नो इकोनोमिक इन्ट्रेस्ट र आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट अनुसार चाहिँ कुनै पनि राष्ट्रमा उनीहरू चलखेल गर्न चाहन्छन्। हामी आज पनि दुई ढुङ्गाको तरुल नै हौँ। यसको अर्थ हामीले राम्रोसँग बुझ्नुपर्छ। एउटा ढुङ्गा चाइना हो भने अर्को ढुङ्गा इन्डिया हो। यिनीहरू सशक्त छन् र हामी कोमल तरुल हौँ, कोमल हुन्छ। हामी त्यो ढुङ्गासँग लड्न सक्दैनौँ, त्यो ढुङ्गाको बिचमा छौँ। त्यसैले हामीले बचेर चाहिँ अगाडि बढ्नुपर्छ, किनभने हामी कोमल छौँ, हामी सफ्ट छौँ, यिनीहरू विशाल छन्, सुपर पावरको रेसमा छन्, होइन? त्यसले गर्दाखेरि यी दुईटा राष्ट्रहरूसँग सन्तुलित फरेन पोलिसी निर्माण गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने जुन राजा महेन्द्रको चिन्तन र राजा महेन्द्रका विकासका अवधारणाहरू, राजा महेन्द्रले कानुनमा, भूमि सुधारमा, औद्योगिकरणमा र सामाजिक संरचनामा जातपात छुवाछुतका कुराहरूमा जुन प्रहार गर्नुभयो, हिरालाल विश्वकर्मालाई ल्याएर त्यति बेला त्यो बेलाको समाजमा चाहिँ मन्त्री बनाउनु भयो। त्यसरी राजा महेन्द्रले समग्रतामा राष्ट्रिय एकता र राष्ट्रिय विकास र यो हाम्रो मानव समाजलाई अत्यन्तै एकीकृत गरेर अगाडि लानुपर्छ भनेर जुन चिन्तन गर्नुभएको थियो, त्यो चिन्तन आज पनि उत्तिकै अपरिहार्य छ। र आज हामी प्रजातन्त्र भनिराखेका छौँ, त्यो प्रजातन्त्रलाई कन्सोलिडेट गरेर अगाडि बढ्नको लागि पनि राजा महेन्द्रले राखेका राष्ट्रिय पेट्रियोटिक जिलमा आधारित राष्ट्रिय चिन्तनहरूलाई चाहिँ हामीले एकोमोडेट गर्दै अगाडि बढ्न सक्यौँ भने हाम्रो भविष्य उज्जवल हुन सक्छ।
2011 सालमा त्रिभुवनको स्वर्गारोहण पश्चात राजा महेन्द्रलाई क्षेत्र क्षेत्रमा विभक्त गरौँ है, उनले अथवा 28 सालसम्म गरेका कामहरू, त्यसमा पुस 1 गतेका विषयमा काफी विवाद छ। विवाद पनि हुनुपर्छ, किनभने आधुनिक शासनकाल भनेको लोकतन्त्र आधार स्तम्भ हो, धमनी हो, श्वास प्रश्वास हो। त्यसैले त्यसको विकल्प भनेको त्योभन्दा उन्नत लोकतन्त्र हो। तर त्यो भनेर फेरि लोकतन्त्र उनले अपहरण गरे भन्दैमा सबै कुरालाई निषेध गर्नु हुँदैन। सबभन्दा सुरुमा त 2007 सालमा हाम्रो प्रजातन्त्र आउँदा आउँदै हाम्रो सार्वभौमिकता पनि कमजोर भएको थियो। हाम्रो क्याबिनेटमा भारतका राजदूत बस्थे, होइन? त्यो कुरा राजा महेन्द्र आउने बित्तिकै 11 सालदेखि नै हट्यो, सकिँदो रहेछ नि त। उत्तरी सिमानामा कालापानीदेखि लिएर उत्तरभरि तपाईँका भएका त्यत्रा सीमाहरू, सबै सीमाहरू हटाइए, त्यो पनि राजा महेन्द्रको पालामा सम्भव भयो। मधेसमा नेपाली नोट चल्दैन थियो, पाठ्यपुस्तकहरू हिन्दीका पाठ्यपुस्तक पढाइन्थे, त्यो पनि त्यति बेलैदेखि भयो। अन्तर्राष्ट्रिय रूपमा नेपाल भूराजनीतिक संवेदनशीलतामा अवस्थित त थियो, तर सँगसँगै संयुक्त राष्ट्रसङ्घको मान्यता पाएको थिएन, राजा महेन्द्रकै पालामा पायो। सगरमाथा नेपालको हो भन्ने हामी गौरव त गर्थ्यौँ, तर सीमा विवाद थियो। उत्तर चीन र भारतका बिचमा कतिपय योगदान त्यसको सुरुवात बीपीको पालामा भए पनि यसको टुङ्गो राजा महेन्द्रको पालामा लाग्यो। संस्थागत संरचनाहरू, चाहे त्यो नेपाल प्रहरी 2013 सालमा होस्, राष्ट्र ब्याङ्क 2013 सालमा होस्, त्रिभुवन विश्वविद्यालय 2016 सालमा होस्, त्यसमा त्यति बेलाका शिक्षा मन्त्री प्रधानमन्त्रीको योगदान थियो, तर विहङ्गम र नेतृत्वदायी भूमिका राजा महेन्द्रको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान होस्, विशेष गरी अहिले चाहिँ हाम्रा ब्रेन ड्रेन हुन्थ्यो, तर त्यति बेला ब्रेन गेन हुन्थ्यो। ठुला ठुला मस्तिष्कहरू त्यो सङ्गीत क्षेत्रका हुन्, साहित्य क्षेत्रका हुन्, महारथीहरूलाई भित्र आए। लैङ्सिन बाङदेलदेखि पारिजातदेखि अब के के नाम लिने,
हरिप्रसाद श्रेष्ठदेखि
हरिप्रसाद प्रधानलाई त पहिलो प्रधान न्यायाधीश नै दार्जिलिङकालाई ल्याएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै बनाउनु पर्यो, त्यति योग्य नेपालमा थिएन।
हरिप्रसाद, हजुर, अमर गुरुङदेखि भेषबहादुर थापासम्म,
अम्बर गुरुङदेखि लिएर भेषबहादुरहरू त नेपालबाटै गएका थिए, तर जे होस् कम उमेरमा 24 वर्षको उमेरमा आएर तपाईँ सचिव भइदिनुहोस् भनेर भनेको, डुल्न गएको बेलामा यस्तो मान्छे छ है यहाँ भनेर भन्दाखेरि, त्यसैले त्यो एउटा संस्था बनाउने, संस्थानहरू बनाउने कुरा।
हजुर, हो,
अनि 17 साल पश्चातको त अब एकाधिकार भएको समयमा तपाईँले अघि चर्चा गरे जस्तै कानुनका लागि 1910 को मुलुकी ऐनलाई विस्थापित गरेर 2020 को मुलुकी ऐन ल्याउने, छुवाछुतको अन्त्य गर्ने, भूमि सुधार गर्ने, होइन? त्यसैले यसका चर्चा त जति गरे पनि हुन्छ, शिक्षाका विषयमा, संस्कृतिका विषयमा, सम्पदाका विषयमा, भूगोलका विषयमा। राष्ट्रिय विभूति 2024 सालमा नाट्य सम्राट बालकृष्ण समको नेतृत्वमा नेपाललाई चिनाउने के हो त राष्ट्रिय विभूति, त्यसका विषयमा एउटा गठन गर्नुहोस् र त्यसले तय गर्नुहोस् को को विभूति हुन् भनेर तय गर्ने भनेर यसको औल्याउँदै जाँदा यो स्वस्फूर्त रूपमा यति आएका हुन्। अब पूर्वाधारका रूपमा पूर्व पश्चिम महेन्द्र राजमार्ग, भारतको सहयोगमा वीरगन्जदेखि काठमाडौँसम्म त्रिभुवन राजपथ र यतापट्टि चीनको सहयोगमा गोदावरी राजमार्ग।
उदारी राजमार्ग हो, हो,
विदेशीहरूले विरोध गरे, साम्यवाद आउने हो, तैँले किन बाटो खोलिस् उत्तरी नाकासम्म? कस्तो शालीन र कूटनीतिक उत्तर दिए, ए महाशयहरू, ए महामहिमहरू, मोटर बाटो चढेर साम्यवाद आउँदैन भनेर।
हो, हजुर, हजुर, साइकल चढेर साम्यवाद आउँदैन। हजुर, हजुर, हजुर,
त्यसैले इतिहासलाई हामीले चाहिँ साङ्गो पाङ्गो हेर्नुपर्छ क्या, एकाङ्की रूपमा हेर्नु हुँदैन।
हो, हो, एकदमै। यात्रीजी, अत्यन्तै सुन्दर यहाँको चिन्तन। कुनै पनि राष्ट्र बन्नको लागि पहिला भिजन चाहिन्छ, त्यसपछि मिसन चाहिन्छ, त्यसपछि एक्सन चाहिन्छ, त्यसपछि मात्रै त्यसले चाहिँ नि रिजल्ट दिन्छ। भिजन, मिसन र एक्सन बिनाको नीतिविहीन, नेसनल पोलिसीविहीन कुनै पनि राज्य सत्ताले कुनै पनि राष्ट्रलाई अगाडि बढाउन सक्दैन।
आज यहाँले उद्धरण गरेका जति पनि घटनाक्रमहरू छन्, एकदम अझै धेरै छन्, धेरै छन्।
यी त के के हो, तपाईँले गहिरिएर हेर्नुभयो भने योभन्दा प्रशस्त छन्।
तर त्यसैले गर्दाखेरि यहाँ हामीले के कुरालाई अलिकति मध्यनजर राखेर हेर्नुपर्छ भन्दाखेरि हामी दुईटा विशाल देशको बिचमा छौँ। यो जुन विशाल देशको चाहिँ नि जुन डेमोग्राफी छ, जोग्राफी छ, अनि जुन उनीहरूको चाहिँ नि महत्त्वाकांक्षा र एम्बिसन छ, जुन उनीहरूको 5000 वर्षको जुन एउटा सांस्कृतिक विरासत छ, त्यसमा बसेको हाम्रो सानो देश जो नेपाल जुन छ, यो चाहिँ नि जियोपोलिटिकली अत्यन्तै इपिसेन्टरमा छ। यो जियोपोलिटिकल इपिसेन्टरमा भएको कारणले गर्दाखेरि यदि यो देशमा साँच्चै राष्ट्रिय अस्मिता बोकेको राष्ट्रवादी प्याट्रियोटिक जिलमा माने खडा भएको कसैले चलाउन नसक्ने प्रकारको शक्ति यहाँ भयो भने हामीले यो देशलाई खलबलीमा पारेर इन्डिया र चाइनालाई हलाउन सक्दैनौँ भन्ने बडो दूरदृष्टि राखेका हाम्रा पश्चिमा शक्तिहरू जुन थिए, जसलाई हामी geopolitical game player, chess player भनेर भन्न सक्छौँ, होइन? त्यति बेलै खम्पा युद्धबाट माने युद्ध गराउन खोजे, होइन? आज पनि माने टिबेटी शरणार्थीका कुराहरू अहिले पनि उठिराखेका हुन्छन्, होइन?
हिजै मात्रै गृहमन्त्री सुदन गुरुङलाई चिनिया राजदूतले सबभन्दा ठुलो सरोकार राख्नुभयो त। त्यो सरोकारमा के थियो?
एक्ज्याक्टली,
ताइवानको झन्डा एउटा कार्यक्रममा किन देखियो, होइन?
एक्ज्याक्टली,
तिब्बती शरणार्थीका सन्दर्भ र टिओबी लगायतका विषयमा किन प्रश्न उठ्यो? र अब विशेष गरी निर्वासित तिब्बती प्रधानमन्त्रीको राज्यारोहण अथवा उनीहरूको वार्षिक उत्सवको उपलक्ष्यमा नेपाललाई पक्कै निम्तो आउला, त्यो निम्तालाई तपाईँहरूले नकार्नुहोला, एकचिन नीतिमा तपाईँहरूको प्रतिबद्धता के हो? यस्तो धेरै ठुलो चासो थियो त हिजो।
एक्ज्याक्टली। अब हामीले के हजुरलाई कसरी हामी बुझ्नुपर्छ भन्दाखेरि यदि कुनै पनि राष्ट्र चलाउने व्यक्तिहरूले सही तरिकाले राष्ट्रिय चिन्तन गर्न सकेनन् र अन्तर्राष्ट्रिय चिन्तन गर्न सकेनन् र त्यसको आधारमा भिजन, मिसन, एक्सन तयार गर्न सकेनन् भने त्यो राष्ट्र कहिले पनि गन्तव्यमा पुग्न सक्दैन। जस्तो आज हामीले युक्रेनलाई हेरिराखेका छौँ, आज हामीले प्यालेस्टाइनको हालत हामीले नजिकबाट देखिराखेका छौँ, आज इसरायल, अमेरिका र इरानको युद्ध हामीले बडो नजिकबाट देखिराखेका छौँ। जुन स्ट्रेट अफ हर्मुजको जुन एउटा चोक पोइन्ट छ, जहाँबाट 20% चाहिँ ग्यास माने ओइल र करिब करिब चाहिँ हजुरको 20-25% फर्टिलाइजर ग्लोबल मार्केटमा जान्छ। आज पुरै वर्ल्ड के भइराखेको छ त भन्दाखेरि इकोनोमिक इन्फ्लेसन, रिसेसन मात्र होइन, बोथ टुगेदर स्टेगफ्लेसनमा जाने अवस्थामा छ। र अब स्ट्रेट अफ हर्मुज भनेको एउटा यति संवेदनशील ग्लोबल चोक पोइन्ट हो। अनि त्यो चोक पोइन्टलाई चाहिँ नि कुनै अमेरिका, युरोप, न्याटोको शक्ति आएर सजिलै चाहिँ नि ओपन गर्न सक्ने अवस्था हिजो पनि थिएन, आज पनि छैन। तर त्यसै गर्दाखेरि विदेशीहरूले के गर्छन् त भन्दाखेरि कहाँ कहाँनिर चाहिँ नि कुन कुन एरियामा हामीले चाहिँ नि जियो पोलिटिक्सलाई चाहिँ नि जियो इकोनोमिक्सलाई चाहिँ नि अपलिफ्ट गर्नको लागि चाहिँ नि के कसरी प्रहार गर्नुपर्छ भन्ने कुरा उनीहरूले राम्रोसँग रोडम्याप तयार गरेर बसेका हुन्छन्।
यही आलोकमा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले हिजोको राष्ट्रिय प्रतिबद्धताको एउटा बुँदामा उहाँले टिप्पणी गर्नुभएको छ। भर्खरै सरकारले तयार पारेको राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 14मा अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध शीर्षकमा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने र सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्ने विषय उल्लेख गरिएको रहेछ। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुन्छ। नेपालले आफ्नो भू-राजनीतिक अवस्थितिलाई कहिल्यै बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रले पनि यस्तो शब्द प्रयोग गरेका छैनन्। हाम्रो छिमेकीहरू बीचमा अनन्त दुश्मनी र द्वन्द्व पनि छैन, जसको सन्दर्भमा यस्तो शब्द प्रयोग प्रासङ्गिक होस्। त्यही कुरा समनिकटता र समदूरीका हकमा पनि लागू हुन्छ। राष्ट्रिय हितको रक्षा, स्वतन्त्र परराष्ट्र नीति र बाह्य सम्बन्धमा सन्तुलित मुख्य विषय हो। मुद्दा, साझेदारी र सन्दर्भ अनुसार हाम्रा सम्बन्धका आयाम फरक हुन सक्छन्। त्यस अर्थमा हाम्रा सम्बन्धहरूमा सधैँभरि उही मापन र आयतन नरहन पनि सक्छ। सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगहरूमा पर्याप्त सावधानी अपनाउन आवश्यक छ।
एकदमै यदि कुनै पनि राष्ट्रले यदि संवेदनशील भएर राष्ट्रिय एकतामा आधारित राष्ट्रिय नीति बनाउन सकेन भने र जति बेला जति बेला गभर्मेन्ट भने चेन्ज हुन्छ, त्यो गभर्मेन्टले आफ्नै प्रकारको चाहिँ नि नेसनल पोलिसी र आफ्नै प्रकारको फरेन पोलिसी बनाउन थाल्छ। र एउटा गभर्मेन्ट भनेको पर्पेचुअल सक्सेसन हो।
एउटा गभर्मेन्टले गरेका राम्रा कुराहरूलाई क्यारी अन गरेर पर्पेचुअल सक्सेसन, अविच्छिन्न उत्तराधिकारको रूपमा आउँछ र उसले गरेका राम्रा कुराहरूलाई चाहिँ कन्टिन्युटी दिँदै अरू नयाँ राम्रा कुराहरू चाहिँ नि अगाडि बढाएर जाने प्रकारको राष्ट्रिय चिन्तन जबसम्म हामीले गर्दैनौँ र त्यही राष्ट्रिय चिन्तनको आधारमा यदि हामीले फरेन पोलिसी निर्माण गर्न सक्दैनौँ र हामी जस्तो सानो राष्ट्रले, चाहे हामीले आफूलाई बफर जोन भनौँ या नभनौँ, चाहे हामीले दुई ढुङ्गाको तरुल भनौँ या दुई ढुङ्गाको बिचको चाहिँ नि डाइनामेट भनौँ होइन हाम्रो बाबुरामजीको टर्ममा, अथवा हामीले ब्रिज भनौँ, जेसुकै हामीले नामहरू दियौँ, जुनसुकै ग्रान्डिलोकेन्ट जार्गनहरू हामीले प्रयोग गरौँ, तर हामीले के कुरा बुझ्नु पर्छ भन्दाखेरि हामी भूपरिवेष्टित सानो राष्ट्र हौँ।
अविच्छिन्न उत्तराधिकार,
आज हाम्रो इकोनोमी पुरै विदेशीसँग आधारित छ।
चाहे त्यो विप्रेषण होस् अथवा अनुदान, सहयोग, ऋण।
ऋण होस्, रेमिटेन्स होस्, लोन होस्, सफ्ट लोन होस्, हार्ड लोन होस्, होइन? र हामीले कन्जम्सन गर्ने, डेली कन्जम्सन गर्ने गुड्सहरूको कुरा होस्, यदि आज अहिले पनि हाम्रा छिमेकी मित्र राष्ट्रहरूले अलिकता कडा चाहिँ नि स्थिति सिर्जना गर्ने हो भने, जुन कुरा हामीले भोगिसक्यौँ, 2026 सालमा भोग्यौँ, 2045 सालमा भोग्यौँ, अस्ति भर्खरै हामीले 74 सालमा भोग्यौँ, 72 सालमा भोग्यौँ, होइन? र यदि त्यस्तो किसिमको स्थितिहरूबाट हामी गुज्रिनु पर्ने हो भने हामीले यो देशलाई कहाँ पुर्याउँछौँ त भन्दाखेरि गृहयुद्धमा पुर्याउँछौँ, सिभिल अनरेस्टमा पुर्याउँछौँ। आज हामी दुई तिहाईको गभर्मेन्ट भएर अत्यन्तै गौरवान्वित भएर चिन्तन गर्ने स्थितिमा छौँ, तर यदि यो गभर्मेन्टले पनि अत्यन्तै बुद्धिमत्तापूर्वक राष्ट्रिय नीति तर्जुमा गर्न सकेन र अन्तर्राष्ट्रिय नीति तर्जुमा गर्न सकेन भने हामी अप्ठ्यारोमा पर्न सक्ने स्थिति छ। त्यसैले गर्दाखेरि हामीले पृथ्वीनारायणले गरेका राम्रा कुराहरू, त्रिभुवनले गरेका राम्रा कुराहरू, बिपीले गरेका राम्रा कुराहरू अथवा राजा महेन्द्रले गरेका राम्रा कुराहरू र इभन हाम्रै पोलिटिकल पार्टिजहरूले पनि सबै कुरा गल्ती नै गरेका थिए भनेर हामीले भन्नु हुँदैन। उनीहरूले गरेका राम्रा कुरा, आज सगरमाथा संवादका कुराहरू बालेन सरकारले चाहिँ नि कन्टिन्यू राख्ने कुरा गरेको छ, अनि हेलो सरकारका कुराहरू कन्टिन्यू गर्ने कुराहरू गरेको छ र गभर्मेन्टले गर्न खोजेका राम्रा कुराहरूलाई हामीले चाहिँ नि एसिमुलेट गर्दै, त्यो कुरालाई स्वीकार गर्दै हामीले अरू नयाँ कुरा के गर्न सकिन्छ त्यो पनि राष्ट्रिय एकताको आधारमा भनेर चिन्तन गर्नुपर्ने हुन्छ। यदि राष्ट्रिय एकता र मेलमिलाप नगरिकनै हामीले राष्ट्रिय नीति बनायौँ र त्यसको आधारमा फरेन पोलिसी बनाउने प्रयास गऱ्यौँ आफ्नै बहुमतको आधारमा मात्रै भने देश अगाडि बढ्न सक्दैन। किनभने आज हामीले युक्रेनले भोगेको अवस्था हामीले हेरिराखेका छौँ। आज इरानले, हामीले अलिकति घटनाक्रमलाई हेरौँ, इरान भनेको 5000 वर्ष इतिहास भएको देश हो। 1953मा मोहम्मद मोस्ताक भन्ने मान्छेले 2/3 बहुमत लिएर चाहिँ नि चुनाव जितेका थिए र उनले गरेको एउटै गल्ती के हो त भन्दाखेरि उनीहरूले आफ्नो राष्ट्रियतालाई बलियो बनाउन चाहन्थे, प्याट्रियोटिक जिललाई अगाडि बढाउन चाहन्थे र अमेरिका र बेलायतले चाहिँ नि अकुपाई गरेर जुन तेल भण्डारहरू प्रयोग गरिराखेको थियो त्यो तेल भण्डारलाई राष्ट्रियकरण गरेर त्यो सबैलाई चाहिँ नि इरानको पक्षमा चाहिँ नि प्रयोग गर्न चाहन्थे। तर उसलाई त्यो प्रजातान्त्रिक सरकारलाई कसले अपदस्थ गर्यो भन्दा बेलायत र चाहिँ नि अमेरिकाले अपदस्थ गर्यो। अनि त्यो अपदस्थ गरेर जुन त्यसपछि हामीले चाहिँ नि पल्लवीलाई ल्याएर जुन राखियो राजालाई, होइन, त्यो पल्लवीले चाहिँ नि शासन गर्ने क्रममा जुन प्रकारका विलासिता, जुन प्रकारका विसङ्गति र विकृतिहरू भने देखे जनताले, त्यसको विरुद्धमा चाहिँ नि 1979मा एक प्रकारको चाहिँ नि इस्लामिक क्रान्ति भयो र चाहिँ नि खुमेनीको चाहिँ नि जन्म भयो। त्यसपछि आजसम्म 47 वर्षसम्म त्यो राष्ट्रले चाहिँ नि के गर्न बेहोर्न परिराखेको छ त भन्दाखेरि चाहिँ नि ब्लकेड बेहोर्न परिराखेको छ। र आज त्यसपछि के हो त भन्दाखेरि इजरायल र अमेरिकाले थोपरेको युद्ध उसले सहनु परिरहेको छ। उसको गल्ती के हो? यदि हामीले निर्भीक भएर चिन्तन गर्ने हो भने आजको प्रजातान्त्रिक विश्वमा, ग्लोबलाइज्ड वर्ल्डमा, इन्टरनेटको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सले गाइडेड गरेको वर्ल्ड इकोनोमीकोमा बसिरहेको हामी विश्व नागरिकहरूले चिन्तन गर्दाखेरि हामीले सबै चिजहरूलाई एकदमै ओपन भएर चाहिँ चिन्तन गर्नुपर्ने हुन्छ। इरानले गरेको एउटै गल्ती हो, त्यो भनेको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्तित्वको लागि कसैसँग झुक्दिनँ र मेरो राष्ट्रमा भएको रिसोर्सेसहरूलाई मैले मेरै तरिकाले प्रयोग गर्न पाउनुपर्छ, त्यसमा कसैको हस्तक्षेप हुनु हुँदैन भन्ने उसको अडान थियो। तर अडान हुँदाहुँदै पनि ऊ शक्तिशाली थिएन, शक्तिहीन थियो, उसले सहेरै बस्नुपर्ने स्थिति थियो। तर आज जियोपोलिटिकल वातावरणले, आज जुन मल्टिपोलर वर्ल्डमा, युनिपोलरबाट मल्टिपोलर वर्ल्डमा गइरहेको वर्ल्डको कारणले गर्दाखेरि आज इरानले खडा भएर भन्न सकिरहेको चाहिँ होइन, म अब मेरो रिसोर्सेसहरूलाई कसैको म हातमा सुम्पिन्न। मैले चाहिँ यो जुन हर्मुजको जुन चोक पोइन्ट छ त्यो मेरो अधीनमा राख्छु, त्यति मात्रै होइन म टोल उठाउँछु। ल आइज अमेरिका, ल आइज न्याटो, ल आइज चाहिँ इजरायल, म तिमीहरूसँग युद्ध गर्न तयार छु up to the last person भनेर खडा हुने स्थितिमा आयो होइन। त्यस्तै गरेर प्रत्येक देशमा, जस्तो हाम्रो देशमा पनि राजा महेन्द्रले जुन प्रकारको विकास गर्न खोज्नु भएको थियो, जुन प्रकारको चाहिँ नि स्वाधीन अर्थतन्त्रको विकास गर्न खोज्नु भएको थियो, औद्योगिकरणको विकास गर्न खोज्नु भएको थियो, कुनै पनि फरेन नेसनहरूसँग नझुकिकन राष्ट्रिय स्वाधीन तरिकाले अगाडि बढ्नुपर्छ भनेर लागिराख्नु भएको थियो। त्यो कुरा चाहिँ नि विदेशीहरूलाई सही थिएन, विदेशीहरूलाई पाच्य थिएन।
अहिले पनि विदेशीका पुस्तकमा अथवा नेपालमा अङ्ग्रेजीबाट लेखिएका विदेशीहरूको भाषामा नेपालको सबभन्दा दुईटा दुश्मन दानव अथवा गलत रूपमा भाष्य निर्माण गरेको पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई।
त्यसले
बरु उनीहरूले त्रिभुवनलाई राम्रो भन्छन् होइन, शान्ति क्षेत्र ल्यायो भनेर वीरेन्द्रलाई भन्छन्। त्रिभुवन र के अरे पृथ्वीनारायण शाह र महेन्द्रका अगाडि त यिनीहरू त लिलीपुटे हुन्, त्यसैले राजा भनेर हुँदैन के। मेरो त शङ्काको लाभ पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा र पूर्ण नेपालको राष्ट्रियतालाई आधुनिक कालमा पुनरावलोकन गरेर आजको आधुनिक राज्य राष्ट्र बनाएको हकमा जस जान्छ क्या महेन्द्रलाई, राजाका रूपमा होइन, महेन्द्रवादी हुनु पर्दैन त्यति भन्नलाई।
एक्ज्याक्टली बढ्दैन नि राष्ट्रवादी। जस्तो म राजावादी होइन नि, जस्तो हजुर राजावादी होइन नि, ब्रह्मश्री राजावादी होइन, टिकाराम यात्रीजी राजावादी होइन, तर हामी राष्ट्रवादी हौँ र देशभक्त हौँ। यदि राष्ट्रवादी, राष्ट्रभक्त र देशभक्त व्यक्तिहरूले निर्भीक भएर गुण र दोषको आधारमा चिन्तन गर्न सकिएन भने देश कसरी अगाडि बढ्छ? यदि मलाई कसैले अहिले अरब अरब डलर दियो भनेर मैले कुरा फेर्दिनँ होइन, त्यो किसिमको आत्मचिन्तन गर्न सक्ने मान्छेले चाहिँ नि सही कुरा गर्न सकेन भने कसरी देश अगाडि बढ्छ होइन? त्यसले गर्दाखेरि हामीले अत्यन्तै निर्भीक भएर चाहिँ नि हामीले राष्ट्रिय चिन्तन गर्नुपर्ने हुन्छ र राष्ट्रको चिन्तन गरेर राष्ट्र विकासमा अगाडि बढाएर नेपाली जनतालाई जुन एउटा दिशानिर्देश गर्न खोजेका जति पनि हाम्रा विभूतिहरू छन् ती सबै विभूतिहरूलाई हामीले चाहिँ नि माने काँधमा बोकेर हिँड्नुपर्छ र चाहिँ हामीले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी भएको नागरिक चाहिँ नि हामीले तयार गर्नुपर्ने हुन्छ। र हामीले फरेन पोलिसीको कुरा गर्दाखेरि त हामीलाई सबैलाई थाहा छ, जैसी खानाबाट सुरु भयो पृथ्वीनारायण हुँदा, पृथ्वीनारायण थाहा, जैसी खाना मुन्सी खाना हुँदै जङ्गबहादुर चन्द्र शमशेर हुँदै होइन, एक प्रकारले चाहिँ नि राजा महेन्द्रसम्म आउँदाखेरि होइन एक प्रकारको चाहिँ नि माने इन्टरनेसनल डिप्लोमेसीमा नेपालले मारेको जुन छलाङ र चाहिँ नि युएनओमा नेपालको चाहिँ नि उपस्थिति र चाहिँ इन्टरनेसनल प्लेयरहरूसँगको हाम्रो चाहिँ नि एउटा उठबस अत्यन्तै उल्लेख्य रूपमा चाहिँ नि सुन्दर डाइमेन्सनमा चाहिँ गइरहेको थियो र त्यसैको चाहिँ नि माने अगाडि आज बढिरहेको अवस्था छ। त्यसैले अब आज हामीले के गर्नुपर्नेछ भन्दाखेरि यो राष्ट्रलाई विकास गर्नु छ, समृद्धिमा लैजानु छ, रोजगारीमूलक बनाउनु छ, उत्पादनमूलक बनाउनु छ। देशमा खाऊ, देशमै रमाऊ, देशमै कमाऊ, देशमै घुमाऊ, देश सुन्दर छ। संसारका चाहिँ 193 देशहरूबाट आज नेपाल हेर्न चाहिँ सगरमाथा हेर्न, माउन्टेन हेर्न, हाम्रा फ्लोरा फौनाहरू हेर्नलाई चाहिँ नि बन्जी जम्पिङदेखि लिएर बर्ड भ्यू गर्नदेखि लिएर चाहिँ नि होइन ट्रेकिङ गर्नको लागि संसारबाट मान्छे आइराखेका छन्। हामी नेपालीहरूलाई नेपालको महत्त्व नै हामीले बुझाउन सकेनौँ। हाम्रो इतिहासमा भएका राम्रा कुराहरूलाई हामीले सही तरिकाले बताउन सकेनौँ। हामीले राजा महाराजलाई के कस्तो किसिमको पगरी गुथायो भने टिकारामजी उनीहरू त नेपाली नै होइनन्, राजा हो। राजा भए नेपाली भएर ऊ राजा हो। ज्ञानेन्द्र नेपाली भएको हुनाले उहाँ राजा हुनुभएको हो। नेपाली भएको हुनाले अझै पनि मलाई कन्स्टिट्युसनल र चाहिँ नि सेरेमोनियल पोजिसनमा राखेर चाहिँ नि देशले चाहिँ एउटा राम्रोसँग चाहिँ प्रजातान्त्रिक कन्सल्टेसन गएर गयो भने देश राम्रो हुन सक्थ्यो भनेर कहीँ न कहीँ लक्षणा व्यञ्जनाद्वारा उहाँले बेला बेलामा चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ र उहाँले डाइरेक्टली कुरा नभने पनि, तर त्यति हुँदा हुँदै पनि अस्ति जेनजीको आन्दोलनपछि त राजालाई गएर निवेदन गरियो, राजा आऊ अब तिम्रो जरुरत छ भनेर केही मान्छेहरूले चाहिँ नि दरबारमा गएर कुराकानी गरे, तर राजाले मानेनन्। राजाले किन मानेनन् भन्दा जबसम्म राष्ट्रिय एकता हुँदैन, जब सबै नेपाली जनता र सबै पोलिटिकल पार्टीहरू एक भएर राजसत्ता चाहँदैनन् तबसम्म म राजगद्दीमा आएर बस्दिनँ भन्ने एउटा जुन ओजपूर्ण तरिकाले चाहिँ उहाँले जुन एउटा अभिव्यक्तिहरू, एक प्रकारको भावहरू, एक प्रकारको सूचना सम्प्रेषण बजारमा भयो, त्यो हाम्रो लागि अत्यन्तै सुन्दर कुरा हो। कुनै व्यक्तिको चाहनाले मात्रै हुँदैन, त्यो राष्ट्रिय एकतामै आधारित हुनुपर्छ। राष्ट्रिय एकतामा आधारित स्वाधीन अर्थतन्त्रको खाका कोर्दै ब्यालेन्स फरेन पोलिसीको खाका नकोरेसम्म हाम्रो देशमा के हुन्छ त भन्दाखेरि विदेशी गेम प्लेयर्सहरूले जुन प्रकारको रोड म्याप तयार गरिराखेका हुन्छन् त्यो रोड म्यापलाई उनीहरूले प्ले आउट गरि नै हाल्छन्।
अर्को कुरा आत्मअनुशासन महत्त्वपूर्ण कुरा। 46 साल पश्चात क्षय भएको चाहिँ हाम्रो पाठ्य पुस्तकमा हामीले हाम्रो इतिहास कम पढाउन थाल्यौँ। इतिहास भूगोलमा पढ्ने विद्यार्थीभन्दा प्राध्यापक बढी हुन थाले। नैतिक आचरण र नैतिक शिक्षाको कुरा, नेपाल परिचयको कुरा, जब आफूलाई चिनेनौँ, जब नैतिकवान बन्दैनौँ, जब माता पिता ईश्वर र राष्ट्रप्रति चाहिँ आफूभन्दा बढी श्रद्धा गर्नुपर्छ भन्ने किसिमको शिक्षा हुँदैन, त्यस पछाडि त अनि मान्छे त उपद्रव हुन्छ नि, अराजक हुन्छ नि।
एकदमै यात्रीजी, जस्तो चाहिँ नि समुद्रमा ठुला ठुला जहाजहरू चलिरहेका हुन्छन्, हामीलाई थाहा छ समुद्रमा त टोर्नेडो आउँछ, हुरिकेन आउँछ, स्टोर्महरू आउँछन् होइन, बेला बेलामा विभिन्न प्रकारको गतिविधिबाट चाहिँ जहाजहरू गुज्रिनुपर्ने हुन्छ, ज्वार भाटाहरू आउँछन् होइन।
ज्वारभाटा आउँछ,
त्यसमा चाहिँ एउटा एङ्कर हुन्छ, ठुलो लट्ठा हुन्छ बिचमा। जब त्यो लट्ठालाई चाहिँ नि पाइलटले, नाविकले जब तल चाहिँ छोडिदिन्छ, छोड्दै जान्छ, छोड्दै जान्छ, किनभने माथि सर्फेसमा ज्वार भाटा आइराखेको हुन्छ र केन्द्रमा के हुन्छ त भन्दाखेरि तल चाहिँ नि के हुन्छ त भन्दाखेरि शान्त हुन्छ। त्यो शान्तमा पुगिसकेपछि त्यो जहाज चाहिँ नि डलबलाउन सक्दैन। त्यसैले जबसम्म नेपालीहरूले राष्ट्रिय एकताको महत्त्व बुझ्दैनन्, राष्ट्रको महत्त्व बुझ्दैनन्, स्वाभिमानी भएर बाँच्नुको महत्त्व बुझ्दैनन् र जबसम्म हामीले त्यो कुरा बुझाउने प्रयास गर्दैनौँ, हाम्रो संस्कृति, सभ्यता, धर्म, इतिहास र हाम्रा पिता पुर्खाले गरेको त्याग, तपस्या र बलिदानलाई जबसम्म हामीले सही तरिकाले बुझ्दैनौँ, आज हामी मार्क्स भनेपछि हामी पूजा गर्न तयार हुन्छौँ, लेनिन भनेपछि पूजा गर्न तयार हुन्छौँ, माओ भनेपछि पूजा गर्न तयार हुन्छौँ, तर पृथ्वीनारायण शाह भन्ने बित्तिकै, महेन्द्र भन्ने बित्तिकै, बीपी भन्ने बित्तिकै हामीले एउटा न एउटा न्यारेसन अर्घेलो झिकेर उनीहरूलाई चाहिँ के गर्न सक्छौँ भन्दा डिमोरलाइज गर्न सक्छौँ।
अर्घेलो झिक्छौँ,
यो प्रकारको चाहिँ मनोविज्ञानबाट राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो शिक्षामा आमूल परिवर्तन हुनुपर्छ। शिक्षामा आमूल परिवर्तन
त्यसको पनि यो नैतिक शिक्षाका कुरा पनि अहिले सरकारले अगाडि बढाएको छ क्या। त्यसैले यो सुन्दर कुरा भएर मैले
एकदमै सरकारले चाहिँ नि संस्कृतिको सम्वर्धन गर्ने क्रममा, शिक्षामा परिवर्तन गर्ने क्रममा, जस्तो विद्यार्थीमा राजनीति गर्न दिनु हुँदैन अब होइन, अब यस विद्यालयका ट्रेड युनियनहरूमा चाहिँ राजनीति गर्न दिनु हुँदैन भन्ने कुराहरूसम्म पनि ल्याएको छ। र शिक्षामा उनीहरूले कसरी ल्याएको छ भन्दाखेरि जब हामीले नैतिक शिक्षा दिँदैनौँ, जब संस्कृत भनेको चाहिँ नि हामी पहिले भन्छौँ देववाणी भनेर भन्छौँ नि, हुन त भाषाका विदहरूले, ग्लोबल लिङ्ग्विस्टहरूले आफ्नै प्रकारले कुराहरू गरिराखेका छन्। अझै कसै कसैले चाहिँ नि तेलुगु पनि सबैभन्दा अगाडि थियो इभन संस्कृतभन्दा पहिला भनेर पनि बहस गरेको सुनिन्छ। तर जति बहस गरे पनि यो संसारमा लेखिएको पहिलो दस्तावेज भनेको ऋग्वेद हो। ऋग्वेद केमा लेखिएको छ? संस्कृतमा लेखिएको छ होइन। आफ्नो आफ्नो भाषालाई मन पराउने, आफ्नो आफ्नो राष्ट्रलाई मन पराउने, आफ्नो आफ्नो संस्कृतिलाई मन पराउने होइन व्यक्तिहरूले आफ्नै प्रकारका खोजनीति गरेर आर्कियोलोजिकल कुराहरूबाट अन्वेषण गरेर केही कुराहरू निकालिरहेका होला। तर पनि ग्लोबल कन्टेक्स्टमा जे कुरा प्रमाणित भइरहेको छ आजसम्म हेर्दाखेरि भनेको संस्कृत भनेको चाहिँ हजुरको चाहिँ के हो त भन्दाखेरि सबै ल्याङ्ग्वेजको ल्याङ्ग्वेज हो। जस्तो संस्कृतको ओम, हेर्नु संस्कृतमा हामी ओम भन्छौँ नि, primordial sound, sound of the all sound. र यो सम्पूर्ण पुरै ब्रह्माण्ड भनेको केही पनि होइन, केवल भाइब्रेसन मात्रै हो, इलेक्ट्रोम्याग्नेटिक वेभ मात्रै हो, यहाँ त कुनै पनि सोलिड कुरा छैन भनेर भन्ने कुराको सुरुवात गर्ने त्यो शब्द दिने ऋषिमुनिहरू, हाम्रो सांस्कृतिक एउटा चाहिँ विरासत दिने हाम्रा पुर्खाहरूले के भने त ओम भनेर भने। अब त्यो ओम पछाडि अर्को शब्द आउँछ अ, अ माने अनन्त, जसलाई हामी स्वर भनेर भन्छौँ। अब त्यसपछि आउँछ हजुरको भाषामा हेरिबक्स्योस्, अब त्यसपछि आउँछ क व्यञ्जन, क हेर्छु है, क व्यञ्जनको क, स्वरको अ। सुन्छु न, how it vibrates. ब्रह्मसत्ता आत्मचैतन्य जुन हाम्रो भित्र छ त्यो आत्मचैतन्यको अनुभूति गर्ने शिक्षालाई नै सही विद्या भनेर भन्छ हाम्रो उपनिषद र वेदले। अरूलाई त
मिथ्या।
मिथ्या शिक्षा भनेर भन्छ। तर आजको संसारमा अब हामीले आजको जुन वैज्ञानिक युगमा, आजको चाहिँ यो मोडर्न टेक्नोलोजिकल युगमा, आज यो जिपिएसको वर्ल्ड, बेडुको वर्ल्ड होइन, अब आज चाहिँ नि जुन आर्टिफिसियल इन्टेलिजेन्सको वर्ल्डमा हामी जुन बाँचिराखेका छौँ, आज जे जति कुराहरू हामीले गरिराखेको भए तापनि हामीले के कुरालाई मध्यनजर राख्नुपर्ने हुन्छ भने हामीले यस्तो शिक्षा मनुष्य जातिलाई, हामी नेपालीलाई मात्र होइन, मनुष्य जातिलाई जरुरी छ जहाँ उसले चाहिँ पहिला आफूलाई चिन्न सकोस्। आफूलाई चिन्नको लागि जबसम्म उसँग धार्मिक शिक्षा हुँदैन, नैतिक शिक्षा हुँदैन, प्राग्मेटिक शिक्षा हुँदैन, हैन, उसले सही तरिकाले चाहिँ जीवनलाई बुझ्ने अवसर पाउँदैन, तब के हुन्छ त भन्दाखेरि हजुरलाई मैले अहिले उदाहरण दिएँ नि, एङ्कर नभएको हवाईजहाज जताततै डुल्छ नि, डामाडोल हुन्छ नि, हैन। राष्ट्र पनि यदि त्यो शिक्षाको त्यो मियो राष्ट्रले प्राप्त गर्न सकेन, जहाँ इतिहास, संस्कृति, जनता र त्यसको उभारलाई चाहिँ नि समग्रमा लिएर जाने शिक्षा हामीले यदि दिन सकेनौँ भने के हुन्छ भन्दाखेरि राष्ट्र त्यो पेन्डुलम जस्तो हुन पुग्छ। आज हाम्रो अवस्था त्यही छ। हजुरलाई थाहा छ नि, योगी नरहरिनाथले शिक्षाबाट संस्कृत चाहिँ नि हटाउनु हुँदैन भनेर कत्रो क्रान्ति गर्नुभयो, उहाँले जेल गएर बस्नु पर्यो। हाम्रा राजा महाराजाहरूलाई पनि कुनै समयमा कहिलेकाहीँ मोडर्न, स्पेसली वीरेन्द्र सरकारको समयमा, पञ्चायतमा पनि त विभिन्न रूपहरू छन्, राजा महेन्द्रको पञ्चायत, वीरेन्द्रको पञ्चायत, रानी ऐश्वर्यको पञ्चायत, हैन।
तीनटा पञ्चायत छ, महेन्द्रको पञ्चायत, वीरेन्द्रको पञ्चायत र ऐश्वर्याको पञ्चायत।
त्यसमा विदेशीहरूको इन्फ्लुएन्सलाई चाहिँ यदि हामीले अस्वीकार गर्यौँ भने देश चल्न सक्दैन। उनीहरूको इन्फ्लुएन्सलाई हामीले एडप्सन गरेर जानुपर्छ भन्ने जुन मनोविज्ञानबाट हामी उद्वेलित हुन पुग्यौँ, त्यो गल्ती थियो। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि विश्व इतिहासमा भएका घटनाक्रमहरू, विश्व संस्कृतिमा भएका घटनाक्रमहरू र हामीले एक शताब्दीदेखि लिएर आज 21औँ शताब्दीमा भएका घटनाक्रमहरूलाई थेसिस, एन्टिथेसिस र सिन्थेसिस गरेर हेरेर हामी प्रत्येक राष्ट्रहरूसँग शिरमा शिर ठाडो बनाएर, छाती फुलाएर हाम्रा राष्ट्रिय आवश्यकता र हाम्रो राष्ट्रिय अस्तित्वको लागि चाहिने कुराहरू यी हुन् र यो आधारमा टेकेर मात्रै हामीले सबै राष्ट्रहरूसँग फरेन पोलिसी बनाउँछौँ। यदि कसैले डिक्टेट गर्ने खालको हामीलाई ऋण दिन चाहन्छ, डिक्टेट गर्ने खालको हामीलाई सफ्ट लोन दिन चाहन्छ, डिक्टेट गर्ने खालको हामीलाई फरेन पोलिसी एडप्ट गरेर भन्छ भने हामी त्यो कुरा स्वीकार गर्न सक्दैनौँ भनेर यदि बालेन सरकारले भन्न सक्यो र यो दुई तिहाईको सरकारले भन्न सक्यो र यो दुई तिहाईको सरकारको वरिपरि हामी सबै नेपालीहरू एकाकार भएर जान सक्यौँ भने देशले नयाँ एउटा सुनौलो भविष्यको चाहिँ एउटा सोपान प्राप्त गर्न सक्नेछ र एउटा सही दिशानिर्देश प्राप्त गर्न सक्नेछ र सही रोडम्याप प्राप्त गर्न सक्नेछ।
एउटा चिन्तक, एउटा विश्लेषकको दृष्टिकोण भयो, तर एउटा जोगी, एउटा सन्यासी, एउटा फकीर र एउटा आध्यात्मिक साधकको दृष्टिकोणमा चाहिँ सरकारका यी प्रारम्भिक दिनहरू कस्ता देखिन्छन्?
यात्रीजी, हामी चाहिँ नि साधना गरेर गर्ने मान्छे जस्तो म अहिले हजुरसँग बोलिराखेको छु। यदि म चाहिँ नि म जुन ठाउँमा बसिराखेको छु त्यो ठाउँमा बसेको भए आज दिनभरिमा मैले एक शब्द पनि बोल्ने थिइनँ, होइन। करिब करिब मेरो 22-23 घन्टा नै एक प्रकारले मौनतामै गुज्रिराखेको हुन्छ, होइन। अब यसरी भेटेर हामी कुराहरू गर्छौँ, तर हामी चिन्तन सबै प्रकारको गरिराखेका हुन्छौँ। हामीले राष्ट्रिय चिन्तन पनि गरिराखेका हुन्छौँ, अन्तर्राष्ट्रिय चिन्तन पनि गरिराखेका हुन्छौँ, जियो पोलिटिक्सलाई पनि हेरिराखेका हुन्छौँ, युद्ध कसरी भइराखेका छन् भनेर पनि हेरिराखेका हुन्छौँ, राष्ट्रलाई के गर्दाखेरि बेटर होला भनेर पनि हामीले चिन्तन गरिराखेका हुन्छौँ। त्यसरी चिन्तन गर्दाखेरि आज 21औँ दिनमा यो सरकार चलिराखेको छ, बालेन्द्र शाह सरकार, बालेन्द्र शाह एडमिनिस्ट्रेसन अथवा गभर्मेन्ट, यसले जुन गति पक्रिने प्रयास गरिराखेको छ, जता देशलाई अगाडि बढाउन खोजिराखेको छ, यो अत्यन्तै सुन्दर छ। तर यो सुन्दरतालाई हामी कति दिनसम्म बरकरार राख्न सक्छौँ भन्ने कुरा आजको छलफल र चर्चाको विषय हुनुपर्छ। किन भन्दाखेरि हामीले त धेरै कुरा देखिसक्यौँ। 2015 सालमा चाहिँ दुई तिहाईको सरकार पनि देख्यौँ, 64 सालमा त्यत्रो चाहिँ नि माने बहुमत ल्याएर चाहिँ नि दिएको माओवादी पनि देख्यौँ, 74मा चाहिँ नि एमाले र चाहिँ नि माओवादी मिलेर त्यत्रो चिज ल्याएको पनि देख्यौँ। पछिबाट चाहिँ नि यो माने गरिब गरिब चाहिँ नि बहुमतको चाहिँ नि कङ्ग्रेस र एमालेको दुईवटा ठुला पार्टीहरू, हामी त श्री छ नै हो, अब हामीलाई त छुने कोही पनि छैन, हामीले यो सरकार बचाउने, मिलिजुली खाने, होइन, र खाइसकेका कुराहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने कुरामा जानुपर्छ, हामीलाई कसैले छुन सक्दैन भनेर बसेको अवस्था पनि देख्यौँ। र आज जुन यो बालेन्द्र शाह सरकारले नेपाली जनता नेपाल स्वर्ग जस्तो छ, नेपाली जनता भगवान जस्तो छन्, हामी भन्छौँ नि सबै मान्छे भगवान हुन् भनेर भन्छौँ हामी अध्यात्ममा। हामीले आफूलाई भगवान भनेर बुझ्न नसक्नु एउटै कुरा हो, तर भगवानको अंश हाम्रो भित्र भएकोले नै हामीले ईश्वर भगवानको कुरा गर्छौँ। यदि हाम्रो भित्र भगवानको त्यो सत्ता हुँदैन थियो भने हामी भगवान ईश्वरको कुरा गर्दै गर्दैन थियौँ। त्यसैले नेपाल अत्यन्तै सुन्दर छ, नेपाल स्वर्ग जस्तो देश छ, हाम्रो भूगोल अत्यन्तै सुन्दर छ, हिमाल पहाड तराई कोही छैन पराई, पहाड तराई हिमाली हामी सबै नेपाली भनेर यदि राष्ट्रिय एकता र मिलमिलापको बाटोमा यदि यो सरकार हिँड्न सक्यो र यसले जुन जुन प्रकारका गतिविधिहरू चाहिँ अगाडि बढाइराखेको छ त्यसरी अगाडि बढाउन सक्यो भने देश सुन्दर अवस्थामा छ। अब कहिलेकाहीँ क्रिटिक्स त हुन्छ, अब अहिले मन्त्रीहरूको सम्पत्ति चाहिँ नि बाहिर आएको छ, मन्त्रीको सम्पत्ति बाहिर आउँदाखेरि एक प्रकारको कोलाहल बजारमा चलिराखेको छ, मैले कता कता त्यो पनि सुनिराखेको हुन्छु। यसमा धेरै कोलाहल गर्नुपर्ने जरुरत नै छैन। हामीले हेर्नुपर्ने के हो कुरा के हो भने जुन जुन मन्त्रीहरूले जुन जुन सम्पत्तिहरू बाहिर देखाइराख्नु भएको छ त्यो सम्पत्तिमा चाहिँ नि उहाँले ट्याक्स पे गर्नुभएको छ कि छैन, उहाँको स्रोत चाहिँ खुल्छ कि खुल्दैन, त्यो मनी लन्डरिङको आँखामा त्यो लिगल प्यारामिटरभित्र पर्छ कि पर्दैन भनेर हेर्न जरुरी छ। यदि त्यो सबै लिगल प्यारामिटरभित्रबाट त्यो कसरी सम्पत्ति कमाएर त्यो प्रकारको चाहिँ परिवारमा व्यवस्था गरेको छ भने हामीले के कुरा सिक्नुपर्छ भन्दाखेरि हाम्रा मन्त्रीहरू एकदम राम्रो अवस्थामा हुँदो रहेछ। अब हामी सबै नेपालीहरूलाई पनि होइन हाम्रो मन्त्रीहरूको हाराहारी हुने गरेर चाहिँ नि देशमा पोलिसीहरू कसरी बनाउने, राष्ट्र विकास र चाहिँ नि औद्योगिकरण कसरी गर्ने र रोजगारी यहाँ कसरी सिर्जना गर्ने। अब अर्को कुरा बालेन सरकारले बहुत सुन्दर कुरा गरेको छ, एक ताली नेपालमा जन्मेको नेपाली सधैँको लागि नेपाली होइन। त्यसले गर्दाखेरि त्यो किसिमको कन्सेप्ट भनेको चाहिँ नि राष्ट्रवादी कन्सेप्ट हो। विदेशमा जति पनि नेपालीहरू छन्, आज करोडौँ रूपमा नेपाली छन् र यात्रीजी, हामी नेपालमा बसेका मान्छेले भन्दा बिहान उठ्ने बित्तिकै नेपाललाई ढोग्ने नेपालीहरू विदेशमै छन् र हामीले विदेशमा गएकै आधारमा ओ त्यो विदेशी दलाल हो, विदेशीको पक्षमा लाग्यो, कोही रहको हो, कोही सिआइएको हो, कोही मोसादको हो, कोही फलानाको हो भनेर चाहिँ हामीले डेफिनेसन गर्नु हुँदैन। यो यति सङ्कीर्णताबाट हामी माथि उठ्नुपर्छ। अलिकति हामीले उदार तरिकाले गरौँ। उदार चरिता नाम वसुधैव कुटुम्बकमको संस्कृति र फिलोसफी भएका हामी मान्छेहरू सर्वे भवन्तु सुखिना सर्वे सन्तु मय निरामय भनेर चाहिँ चिन्तन गर्ने हामीहरू, उदार चरिता नाम वसुधैव कुटुम्बकम भनेर हामी चिन्तन गर्नेहरूले चाहिँ नि हाम्रो राष्ट्रिय चिन्तनमा र अन्तर्राष्ट्रिय चिन्तनमा पनि अत्यन्तै उदार भएर जानुपर्छ। र एक नेपालमा जन्मेको नेपाली सधैँको नेपाली भन्ने जुन पोलिसी ल्याएको छ, रविना लामिछानेजीले त्यो कुरा गरिराख्नु भएको छ, बालेनजीले त्यो कुरा गरिराख्नु भएको छ, गभर्मेन्टले त्यतातिर होमवर्क गरिराखेको छ। 2046 पछिका भ्रष्टाचारका काण्डहरूलाई अत्यन्तै निर्मम भएर प्रहार गर्नुपर्छ भनेर लागिराखेको छ र जुन प्रकारका चाहिँ शासकीय सुधारका कुराहरू ल्याएको छ, जुन प्रकारको 18 यो बुँदे जो प्रतिबद्धताहरू ल्याएको छ, यसले के देख्छ त भन्दाखेरि मर्निङ सोज the days. र यदि यो चाहिँ नि बहुमतलाई हामीले बचाएर राख्न सक्यौँ, यसलाई कुनै पनि हालतमा टुटफुट हुन दिएनौँ र सबै नेपालीहरूले यो सरकारलाई सही तरिकाले चाहिँ नि सहयोग गऱ्यौँ र अन्तर्राष्ट्रिय सहयोग पनि इमान्दारीपूर्वक विदेशीहरूलाई चाहिँ नि हाम्रा कुराहरू राखेर सही तरिकाले जुटाउन सक्यौँ भने देश सही बाटोमा जाने अवस्थामा आज हामीले देखिरहेका छौँ।
हस्, तपाईँको यो चिन्तन, अनुभूति र सरकारप्रतिको यो खबरदारी सहितको सद्भावका लागि र समय संवादका लागि धन्यवाद।
धन्यवाद, प्रणाम, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो चिन्तक ब्रह्मश्री मित्र। सरकारले गरेको यो विशेष गरी 18 बुँदाको 6वटै प्रमुख राजनीतिक दलका घोषणापत्रको सार संक्षेप, भले त्यसमा आवश्यक संशोधन अरू दलले गर्नै छ, तर यो राष्ट्रको सङ्कल्प हो। त्यसभित्रको एउटा मात्रै निर्णय, एउटा धरो निर्णय, विशेष गरी पूर्व पश्चिम राजमार्ग भनेर नाम फेरेकालाई महेन्द्र राजमार्ग बनाएर 3 वर्षभित्रमा त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजमार्गका रूपमा बनाउने भन्ने कुरालाई टेकेर हामीले यो राष्ट्रिय चिन्तन र बहस गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।